नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग सगुना शाहज्यू हुनुहुन्छ। सगुना मूलत उहाँ प्राध्यापन गर्नुहुन्छ युनिभर्सिटीमा, विभिन्न कलेजहरूमा अंग्रेजी साहित्य पढाउनुहुन्छ उहाँले र फ्रेन्च ल्याङ्ग्वेज पनि पढाउनुहुन्छ। उहाँको चाहिँ कस्तो छ भने हबीहरू पनि एकदमै फरक। उहाँ चाहिँ स्काई डाइभ गर्ने, होइन, पानीभित्रको डाइभ गर्ने, यस्तो यस्तो खालको व्यक्तित्व हुनुहुन्छ र उहाँले अनुवाद गर्नुहुन्छ नेपालीमा अंग्रेजी, अंग्रेजीमा नेपाली। त्यो एउटा जस्ताको तस्तै अनुवाद गर्न सक्नु भनेको पनि एकदमै ठुलो कुरा हो। उहाँले धेरै किताबहरू अनुवाद गर्नुभएको छ र उहाँको धेरैजसो चर्चा चाहिँ केमा हुने गर्छ भन्दाखेरि उहाँ असाध्यै राम्रो बुक रिडर, एकदमै किताब पढ्ने र उहाँले चाहिँ बुकाहोलिक्स भनेर संस्था नै स्थापना गर्नुभयो, जहाँ चाहिँ नि किताबको चर्चा हुन्छ, पढाइको चर्चा हुन्छ। आजभोलिको जमानामा फेसबुकले बुकलाई विस्थापित गरिरहेको बेलामा, भनौँ न सोसियल मिडियाले विस्थापित गरिरहेको बेलामा किताब किन पढ्ने, कस्तो किताब पढ्ने भन्ने चाहिँ नि उहाँहरू चर्चा गर्नुहुन्छ। एउटा फरक एकाडेमिक माहौलमा हुनुहुन्छ र उहाँको चाहिँ नि ब्याकग्राउन्डको पृष्ठभूमिको कुरा गर्दाखेरि एउटा यस्तो लिगेसी जोडिएको छ, शाह वंशको लिगेसी, जुन चाहिँ नि उहाँको अब एकातिर दुईवटा कुरा भनौँ न, अब राजा राजेन्द्र विक्रम, श्री 5 राजेन्द्र विक्रम पछि श्री 5 सुरेन्द्र विक्रम राजा हुनुभयो र त्यो लिगेसी, त्यो सन्तान अगाडि बढ्दै जाँदाखेरि श्री 5 वीरेन्द्रसम्म, ज्ञानेन्द्रसम्म भनौँ न, पछिल्लो चरणमा यतातिर दरबारको महाराजधिराज सरकारहरूको कुरा भयो भने श्री 5 सुरेन्द्रका भाइ उपेन्द्र विक्रम शाहको सन्तान चाहिँ उहाँहरू हुनुहुन्छ। त्यो लिगेसीलाई उहाँले क्यारी गर्नुहुन्छ। उहाँ बागदरबारमा हुर्किनुभयो। बागदरबार जहाँ चाहिँ नि हामीले इतिहासको रूपमा पढ्दै आएका हौँ। यो विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। एउटा अलिकति फरक व्यक्तित्व जसले चाहिँ नेपालको साहित्यिक क्षेत्रमा, एकाडेमिक क्षेत्रमा केही गरिरहेको छ र अरू विभिन्न विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। धेरै खुसी लागेको छ। स्वागत छ।
Thank you हजुर, मलाई यहाँ इन्भाइट गरिबक्सेको।
मलाई त हजुरलाई कहिलेदेखि नै भेट्न मन, हामी कुरा पनि गरिरहेको है, let's meet let's meet भन्यो, अनि कहाँबाट कहाँ, कहिले हजुर कता, कहिले म कता, यस्तो यस्तो भइ नै रहेको थियो होइन।
हजुर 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 हजुर
अब कस्तो हुन्छ भने मैले अघि नै भने नि, सगुना शाह भन्ने बित्तिकै बुकको चर्चा आइहाल्ने, किताबै मान्छेहरूको अगाडि आउने के।
हजुर
तर मैले चिनेको सगुना शाहको त धेरै कुराहरू, अरू कुराहरू पनि छन्, सुनेको भनौँ न, चिनेको भन्दा पनि धेरै जसो हजुर परबाट देखेकोमा।
हजुर हजुर अब्जर्भ गरेको भनौँ। हजुर हजुर हजुर
अब हजुरको हुर्काई बागदरबारमा भयो होइन, पढाइ दार्जिलिङमा, त्यस पछाडि फेरि ब्याक टु काठमाडौँ, धेरै कुराहरू छन्।
हजुर भयो। हजुर हजुर
अलिकति बागदरबारको बारेमा जुन लिगेसी मैले भने नि, शाह वंशको एउटा लिगेसी होइन, यहाँले क्यारी गर्नुहुन्छ।
हजुर हजुर
बिस्तारै बिस्तारै मान्छेहरूले बिर्सिने पनि हुन्छ कि पछिल्लो चरणमा गएर त।
हजुर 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 हजुर
तर मैले चाहिँ त्यो बागदरबारको संरक्षणको जुन कुराहरू उठिरहेको थियो नि, त्यति बेला त यहाँ त संरक्षणको लागि प्लेकार्डै लिएर उभिएको पनि मैले फोटोहरू देखिरहेको थिएँ।
हजुर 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 हो, एकपल्ट। हजुर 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 हजुर।
अलिकति यहाँहरूको हुर्काई बागदरबारको बारेमा थोरै हामीलाई।
अब जन्म बागदरबारमा काठमाडौँमै भयो हजुरको, हुर्काई बागदरबारमा डेफिनेटली भयो।
हजुर
अब बागदरबार भनेको मेरो लागि चाहिँ पर्सनली भन्दाखेरि चाहिँ त्यो बाहिरबाट जुन मान्छेहरूले एउटा दरबारको रूपमा या एउटा प्रिभिलेजको रूपमा हेर्छ नि, मेरो लागि चाहिँ त्यो होइन, मेरो लागि घर हो।
हजुर हजुर, आफ्नो घर, आफू जन्मिएको घर।
आफ्नो घर हो, आफू जन्मेको थलो, आफ्नो घर, आफू हुर्केको ठाउँ हो होइन। तर धेरै समय चाहिँ म अब सानै 4 वर्षदेखि नै सेन्ट मेरिजमा स्कुलिङ गरेँ, अनि त्यस पछाडि हस्टेलै बसेँ। त्यस पछाडि सेन्ट मेरिजबाट क्लास 2मा निक्लेपछि दार्जिलिङ गएँ होइन, अनि त्यहाँ पनि हस्टेलमै बस्या भए हुनाले चाहिँ बागदरबार चाहिँ यसो मैले सम्झिँदाखेरि चाहिँ कमिङ ब्याक टु फ्यामिली भने जस्तो लाग्थ्यो हजुरको। अब छुट्टीको बेलामा आउन पाइयो, दसैँ तिहारमा आउन पाइयो, त्यस पछाडि जाडो महिनाको छुट्टीमा आउन पाइयो, अनि त्यो बेलामा चाहिँ घर भन्ने भने जस्तो लाग्थ्यो।
हजुर,
बागदरबारलाई पछाडि फर्केर हेर्दाखेरि त्यहाँको जुन अहिले हजुरले श्री 5 उपेन्द्र वीर विक्रमको कुरा गरिबक्स्यो, त्यो चाहिँ अब माइला साहबज्यू भनेर प्रख्यात भइबक्सिन्थ्यो उहाँ चाहिँ।
हो, हजुर, हो,
अनि उहाँ चाहिँ तान्त्रिक वरियर भनेर एउटा तान्त्रिक प्रिन्सको रूपमा पनि प्रख्यात भइबक्सिन्थ्यो।
हजुर,
अनि सानो सानो गर्दा हुँदाखेरि, हुर्किँदै गर्दाखेरि त्यो बागदरबारको त्यो परिसर नै यत्रो ठुलो थियो नि त। अहिले त त्यहाँ गयो भने it's completely different world के अहिले त होइन।
हजुर, अहिले ठ्याक्कै त्यो कहाँनिर हो हाम्रो दर्शकहरूको लागि बताइदिनलाई?
अहिले पनि हाम्रो प्रपर्टिजहरू छ। हजुर, ठ्याक्कै यस्तो हो, काठमाडौँ, यो काठमाडौँ मेट्रोपोलिटन यो महानगरपालिका चाहिँ मेरो बुवाहरूको जन्म त्यतापट्टि त्यो विङमा भएको हो।
हजुर, महानगरपालिका अहिले बसेको महानगरपालिका बसेको बिल्डिङ, त्यो ठुलो बिल्डिङ।
हजुर, हो, त्यो त्यतातिर चाहिँ मेरो बुवाहरूको जन्म भएको हो।
हजुर
अनि त्यो पछाडिपट्टि चाहिँ फिल्ड मार्सल हरिशमशेर
हजुर हजुर,
त्यतापट्टि र अनि उपेन्द्र विक्रम शाहको फ्यामिलीले चाहिँ इनहेरिट गरेको प्रपर्टी हो त्यो चाहिँ खासमा चाहिँ होइन, फराकिलो ठाउँ थियो।
एकदमै फराकिलो ठाउँ थियो होला है।
तर र हामी हुर्केको भनेको चाहिँ पछाडिपट्टिको विङमा हो, जो अहिले चाहिँ छैन त्यहाँनिर होइन।
हजुर,
धेरै कुराहरू भत्किसकेको छ, धेरै कुराहरू भत्काइसकेको छ। तर पछाडि फर्केर यसो हेर्दाखेरि चाहिँ मलाई अहिले पनि स्टिल सम्झना आउँछ कि त्यो चाहिँ कुनै दरबार या लाइक हामी त्यसरी रेज नै भएको होइन के।
ए
हुन्छ नि, कुनै तिमीहरू विशिष्ट हो या चाहिँ तिमीहरू चाहिँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर हुर्केको होइन।
सिनेमामा देखाउने दरबारको जस्तो होइन।
Cinema, oh no, nothing like that, nothing like that. हजुरको एकदमै साधारण तरिकाले हुर्काइ भएको हो हाम्रो। र त्यो चाहिँ एउटा ठुलो प्राङ्गण जस्तो थियो होइन।
हजुर,
अनि जहाँ चाहिँ सानो केटाकेटीको बेलामा त्यो धेरै मन्दिरहरू पनि थियो त्यहाँनिर, विभिन्न मन्दिरहरू पनि थियो अनि पोखरी पनि थियो।
हो नि, हो। माइला साहेबज्यूले प्र्याक्टिस गर्ने मन्दिर पनि त्यही नजिक भन्ने छ नि होइन?
हजुर, हो, त्यो पनि त्यहीँ नै छ। त्यो चाहिँ खासमा गोदाम घर हो, पहिला पहिला चाहिँ गुठी घर भन्ने चाहिँ गोदाम घर हो।
ए हजुर,
र माइला साहेबज्यूले एउटा रुममा प्र्याक्टिस गर्ने भन्ने जुन उहाँको त्यो अब हामीले चर्चा छ, सुनेको छ र 200 वर्षदेखि बन्द ढोका जुन छ भन्ने कुरा अब त्यसबारेमा चाहिँ कथाको रूपमा सुन्दै आएको र पछि गएर मैले त्रिफट्ट पढेपछि चाहिँ ओहो, मैले कथा सुनेको होइन रहेछ, यो साँच्चीकै भएको घटनाहरूको बारेमा सुने रहेछ भन्ने जस्तो लाग्छ।
चर्चा अहिलेसम्म छ। हजुर।
तर बागदरबारलाई सम्झिँदा चाहिँ it was nothing but a home के होइन, हराइन्थ्यो त्यहाँनिर। अहिले फर्केर जाँदाखेरि हजुरको, अहिले फर्केर जाँदा चाहिँ त्यहाँ गएपछि म कहिलेकाहीँ यसो हेर्छु कि यो यस्तो ठुलो विशाल लाग्थ्यो, हामी लुक्यो भने फेला पार्नलाई गाह्रो हुन्थ्यो लुकामारी खेल्दाखेरि।
किनभने अब हजुर।
अहिले हेर्छु त्यहीँ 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 छ सबै कुराहरू होइन। अनि यो निलेको हो कि जमिनले भाँसिएको हो कि यो घरहरू भाँसिएको हो कि यो सडक माथि माथि हुँदै आयो नि त, अनि सब एभ्रिथिङ सिम स्मल के होइन भने त्यहाँ परिसरमा रहेको दुईवटा मन्दिर पनि मलाई त त्यो एकदमै कुनै उकालो चढेको जस्तो नै हुन्थ्यो। अहिले यसो हेर्छु 2-3 स्टेप मात्रै छ।
पहिला।
सो बागदरबारको लिगेसी भनेर त्यस्तो म I don't, अब श्रीपेच लगाएका बाजे बराजुका फोटोहरू अवश्य पनि छन् अहिले पनि लिभिङ रुममा घरभरि होइन, त्यो पुरानो आर्टिफ्याक्ट्सहरू अवश्य पनि छन्।
हजुर, हो नि।
तर त्यसबाहेक चाहिँ मैले त्यसरी जुन मान्छेले बाहिरबाट प्रिभिलेज भनेर हेर्छ त्यो खालको लाइफ चाहिँ मैले बिताएन।
अहिले छ नि जस्तो अब हजुरहरूलाई होइन, अब आफू हुर्किएको ठाउँ, आफू जन्मेको ठाउँ है, अब त्यो ठाउँहरूमा अरू नै कुराहरू हुँदाखेरि कस्तो कस्तो हुन्छ त्यहाँ बेला बेलामा जाने हेर्ने त्यस्तो?
हजुर हजुर। अहिले पनि त्यहाँनिर हाम्रो प्रपर्टीहरू छ, त्यो भावनाले जाने ओर्ने त हुन्छ नै।
हजुर।
त्यही मैले अघि भने नि, अब सबै यो लाइफ भनेको सबै कुराहरू चाहिँ ट्रान्जिटरी हुँदो रहेछ क्या हजुरको।
हजुर।
पहिला जे थियो त्यही नै रहिरहँदैन, आज जे छ त्यो भोलि नरहला नरहला होइन, अझै राम्रो होला नराम्रो होला। सो मैले चाहिँ यसलाई कुनै पनि त्यस्तो नथिङ टु लुज होइन, एज सच हजुरको गो विथ the flow भन्ने जस्तो लाग्छ।
हजुर। किन हुर्किँदाखेरिको अलिकति हुन्छ नि, अब हामीले बाहिरबाट हेर्दाखेरि त अब दरबारमा हुर्किएको मान्छेहरू होइन अर्कै अब अलिकति फरकै हुन्छ नि त, साथमा सहयोगी हुन्छ सानै बच्चादेखि त्यस्तो त्यस्तो खालको, त्यो त सबै कुरा नै थियो नै होला पक्कै पनि होइन।
हजुर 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 थियो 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 नै। हजुर हजुर
त्यसले जस्तो मैले कतै पढाएको थिएँ हजुरको, हजुरलाई त आफ्नो नामै थाहा थिएन भने होइन, दार्जिलिङ पुगुन्जेलसम्म
हजुर। होइन, त्यो चाहिँ यस्तो हजुरको अब सबैले महारानी
सानो महारानी भन्ने। हजुर।
अब अभियसली राजा साहब रानी साहब अनि अब एउटा छोरी म हुन्जेल म सानो महारानी भइहालेँ। अनि त्यस पछाडि मलाई त्यो चाहिँ एउटा फनी एनेक्डोटको रूपमा मैले भने हो। मैले मेरो पहिलो मेमोयर लेख्दाखेरि अर्चना थापाको टेलिङ अ टेलको लागि पहिलो मेमोयर लेख्दाखेरि मलाई त्यसको टाइटल के राख्ने भन्ने कुरा, म I'm very bad with titles है, सो टाइटल के राख्ने भन्ने कुरा, टाइटल राख्ने कुरै थाहा भएन।
हजुर। त्यो हामी सबैलाई त्यस्तै हुन्छ टाइटल राख्ने बेलामा।
अनि मैले त्यो मेरो एन्टायर मेमोयर चाहिँ त्यत्तिकै पठाइदिएको थिएँ, उहाँले नै टाइटल राखिदिनु भयो, मेमोयर अफ सानो महारानी एन्ड the pain within भनेर होइन। त्यो टाइटल इटसेल्फ सजेस्ट्स होला कि हजुर, मेमोयर अफ सानो महारानी एन्ड the pain within भनेपछि पेन चाहिँ किन हुनु पऱ्यो त त्यहाँनिर, त लाइफ त एकदमै प्रिभिलेज थियो नि भनेर। तर त्यो चाहिँ यस्तो हो हजुरको, ड्याडीले चाहिँ सरकारी काममा भएको हुनाले चाहिँ नापी विभागमा बक्सिन्थ्यो।
अनि ड्याडीले चाहिँ विभिन्न जिल्लाहरूमा गएर सर्भिस गरे, 10 वर्ष त हेटौँडामै बस्या हो, होइन।
हजुर।
अनि अब त्यहाँ जिल्लामा अब हाकिम साहबलाई अब त्यतिखेर खै ड्याडीलाई चाहिँ राज साहब रानी साहब नै भन्थ्यो मम्मीलाई। सो अटोमेटिकली सानो महारानी भइयो। अनि अब त्यो 4-5 वर्षको बच्चालाई अब मेरो नाम त कहाँकी महारानी भनेर एकजनाले मलाई सोधिबक्स अरे, एकजना गुरु होइबक्सिन्थ्यो इलाहाबादमा, हामीलाई अक्सर उहाँ लिएर जाने गरिन्थ्यो।
ए हजुर।
अनि त कहाँकी महारानी भन्दा म हेटौँडाकी महारानी भनेर भनेपछि एकदमै त्यो नाइभ थिएँ र त्यही नै नाम भन्ठानेको थिएँ। अनि पछि एकजना स्कुलबाट फर्केपछि चाहिँ होइन मलाई सगुना नै भन भनेर मैले एकजना साथीलाई भनेको।
दार्जिलिङ पढ्न गएपछिको त्यो अलिकति जस्तो त्यहाँ चाहिँ नि त्यहाँ गएपछि सगुना शाह भन्न थालेपछि
हजुर, दार्जिलिङ पढ्न गएपछि मेबी अलिकति त्यो सेन्स आफूमा त्यो सेन्स आयो होला, म आम सगुना शाह भन्ने आयो होला, होइन। अब सेन्ट मेरिजमा हुँदाखेरि साह्रै नै सानो नै थिएँ त्यतिखेर त, खासै मलाई त्यो अलिअलि कुराहरू त सम्झिन्छु सेन्ट मेरिजको, होइन। तर अब त्यतिखेरसम्म मलाई त्यो सिपिन गरिसकेको थिएन होला म महारानी होइन भन्ने।
हजुर।
हजुर हजुर, सङ्गीता शाह, हजुर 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 हजुर
अब बुवा प्रकाश विक्रम शाह, आमा सङ्गीता शाह, बहिनी प्रार्थना है, ती दुईवटा छोरी मात्रै हजुरहरू होइन। अब त्यो हुर्काए त्यो सबै कुराहरू त्यस पछाडि को अब पढाइ सकिएपछि यहाँको अब अलिकति पर्सनल लाइफमा अलिकति विवाहहरू भनौँ न त्यस्तो पनि भयो, अलिकति केही हामीलाई सेयर गर्नलाई त्यसपछि अलिकति लाइफ।
हजुर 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 हजुर, मलाई खासमा चाहिँ कस्तो भयो भन्दाखेरि अहिले मैले पछाडि त्यतिखेर त मैले सिचुएसनलाई धेरै ब्लेम गरेँ, होइन। I held my mother responsible for a long time के।
17 वर्षको उमेरमा बिहा भयो है।
तर 17 वर्ष, हजुर, एसएलसी दिएर रिजल्ट पनि आउट भएको थिएन, कुरा छिन्दिसकेको थियो, होइन हजुरको।
हजुर।
अनि त्यस पछाडि मैले नै लिङ्गर गरी गरिकन मलाई त एकदम ललाइ फकाइ त्यतिखेर त ब्याचलर्स पास गर्छस् अनि गरिदिने भनेर त्यो भएको थियो नि त। अनि तर मैले अहिले अनि त्यतिखेर चाहिँ मैले त्यो सिचुएसनलाई बुझ्नै सकिनँ कि, किनभने म पढाइमा राम्रो थिएँ, स्पोर्ट्समा एकदमै एक्टिभ थिएँ, होइन। मैले एउटा ड्रिम नर्चर गरिरहेको थिएँ, पाइलट हुन्छु भन्ने खालको सपना बोकिरहेको थिएँ।
ए
अनि त्यो सबै एकातिर भएर चाहिँ अहिले मैले फर्केर त्यो सिचुएसनलाई हेर्दाखेरि चाहिँ म त्यो हुनु नै थियो र त्यो एउटा लर्निङ एक्सपिरियन्स पनि थियो भन्ने पोजिटिभली लिन्छु त्यसलाई, होइन हजुरको। अब 17 वर्षमा बिहा हुँदाखेरि चाहिँ मलाई अहिले फर्केर आमा भएको रूपमा चाहिँ मैले फर्केर हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भन्दाखेरि हाम्रो सोसाइटीमा जसको दाजुभाइ छैन, होइन, जसको बुवा चाहिँ म 11 वर्ष हुँदाखेरि स्वर्गीय भयो, मेरो मम्मीले चाहिँ हामी दुईजना बहिनीहरूलाई चाहिँ कुन सर्कमस्टान्सेसबाट रेज गर्यो होला, होइन। दार्जिलिङ जस्तो ठाउँमा पढाएर राख्नु त्यतिखेर सजिलो थियो कि थिएन, होइन। फाइनेन्सियली कतिको सिक्योर थियो अवस्था त्यतिखेरको, होइन।
हो नि।
अनि त्यो मम्मीको त्यो स्ट्रगल्सहरू हेर्दाखेरि चाहिँ मलाई कस्तो फिल हुन्छ भने चाहिँ मेबी एकजना कोही केटा मान्छे भयो भने चाहिँ गार्जियन जस्तो हुन्छ फ्यामिलीको लागि भनेर चाहिँ इन्जिनियर केटा भनेर चाहिँ ठिक छ। अनि फेरि मेरो माइजूको भाइसँग बिहा भएको थियो, त्यो भावनाले सानैदेखि मम्मीले देखिरहेको, मम्मीलाई दिजु भनेर बोलाइसिन्थ्यो।
ए
सो त्यो भावनाले it's okay भनेर चाहिँ एउटा चिनिरहेको फ्यामिली भनेर त्यसरी चाहिँ मेरो बिहा भयो। बिहापछि दुईवटा बच्चा भयो। अनि मैले यो उसमा सौम्य र सौगात, सौगात चाहिँ ठुलो, सौम्य चाहिँ सानो।
सौम्य र सौगात। हजुर।
अनि पछि चाहिँ कस्तो भयो भने मैले I remember मैले आइएससी गरिरहेको, मैले लिङ्गर त गरेँ 6-7 महिना, गर्दै गर्दिनँ, मानहानिको के अरे बालविवाहको मुद्दा हालिदिन्छु यो त्यो भनेर चाहिँ ट्यान्ट्रम्स थ्रो गरेँ, तर आखिर भइहाल्यो।
हजुर।
अनि त्यस पछाडि चाहिँ मैले आइएससी चाहिँ मैले पद्मकन्यामा कन्टिन्यू गरिरहेको थिएँ मेरो सेकेन्ड इयर चाहिँ।
ए हजुर।
अनि त्यस पछाडि चाहिँ मलाई खै के फिल भयो, त्यो मैले अब यो साइन्स पढेर अब म के हुने पनि होइन, तर लकिली पढाइको कुरामा चाहिँ the family हुन्छ नि, त्यो म बिहा भएर गएको फ्यामिली चाहिँ सबैजना एकदमै सक्षम, सबैजना एकदमै राम्रो राम्रो पोजिसनमा पुगेको, पढ्न पर्छ भन्ने खालको चेतना भएको, होइन। वुमेनको इकोनोमिक इन्डिपेन्डेन्स र एडुकेसन is important भन्ने खालको कुरा भएको, स्पेसली मेरो ससुरामा त्यो चेत थियो र उहाँको गाइडेन्स पनि थियो।
ए
तर किन हो कुनी मैले आइएससी सकिसके पछाडि बच्चा 19 वर्षमा ठुलो छोरा भयो, त्यस पछाडि मलाई I don't know, मेरो एब्सेन्स अफ my father त्यो चाइल्डहुडमा हो कि हजुरको, एब्सेन्स अफ होम हो कि हजुरको, किनभने म 4 वर्षको उमेरदेखि स्कुल गएँ, हस्टेल गएँ। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ मेरो बच्चाहरूको चाहिँ वरिपरि हुनुहुन्थ्यो।
So I chose not to go to college के हजुरको।
ए हजुर।
अनि मैले मेरो सर्टिफिकेट लेभल र ब्याचलर्स लेभलसम्म आफैले सेल्फ स्टडी गरेर चाहिँ मैले प्राइभेट एक्जाम मात्र दिएँ।
सेल्फ स्टडी गरेर प्राइभेट
अहिले यसो पछाडि फर्केर हेर्दाखेरि मलाई त्यो गाइड गरिदिने मान्छे कोही पनि थिएन कि। त्यो भएर पनि एज अ टिचर र एज अ टिचर पछि पनि त्यो फिल गर्दाखेरि पनि एटलिस्ट हुन्छ नि, आफ्नो विद्यार्थीहरूलाई हेर्दाखेरि पनि कमसेकम you have someone there standing in front of you भन्ने जस्तो, and that is a privilege भन्ने जस्तो लाग्थ्यो कि हजुरको।
फिल गर्दाखेरि हजुर। किनभने आफैले गरेको आफैले पढेको भयो।
मैले म के भन्छु भने लाइफमा जति पनि चोइसेसहरू भयो, I took some choices very late in life, तर they were my choices भनेर भन्छु।
जे भयो आफ्नै चोइसले भयो।
आफ्नै चोइस। त्यो त्यतिखेर मलाई त्यो घरबाट बाहिर ननिस्केर मेरो एन्टायर टिनेज भनौँ न, एउटा ट्वेन्टिजमा त मान्छेको के हुन्छ त भन्दाखेरि आफ्नो लागि भनेर सपना देख्छ, आफ्नो एडुकेसन पुरा गर्छ, त्यस पछाडि अगाडिको ड्रिम्स। अब अहिलेको ट्वेन्टिजमा हुनेहरूलाई हेरिबक्सेस न, होइन, they are full of dreams and desires and they know where to go लाइफमा चाहिँ। त्यो अचिभ भए पनि नभए पनि मेरो गोल्स चाहिँ यो भनेर राखेको त हुन्थ्यो नि। I did not live my 20s भनेर भन्छु एक। अनि तर त्यो कुराको मलाई दुःख चाहिँ लाग्दैन, किनभने अहिले मेरो रिलेसन चाहिँ मेरो बच्चाहरूसँग एकदमै राम्रो रिलेसन छ। त्यही भएर त्यो कुराको दुःख मलाई I missed out on anything भन्ने लाग्दैन, किनभने त्यो लाइफ म अहिले बाँचिरहेको छु जस्तो लाग्छ।
हो नि।
हजुर
त्यस पछाडि अब पढाइलाई कन्टिन्यू गर्दै आफू पनि काम गर्दै होइन, मलाई यो कस्तो लाग्छ भने नि हजुरको यो राणा शाह फ्यामिलीको अलिकति वेल पहिल्यै इस्टाब्लिस सबै कुरा पुग्ने भनौँ न, अब पुग्ने खाने परिवारको छोरीहरू, विशेष गरी छोराहरू त कुनै न कुनै उसमा आर्मीमा जान्थ्यो, केमा जान्थ्यो, पहिलादेखि नै छँदै थियो होइन।
हजुर हजुर
छोरीहरूले आफ्नो खुट्टामा उभिएको चाहिँ मलाई एकदमै म विशेषै सम्मान गर्छु कि कारण के भने जस्तो अब हामीहरू जस्तो जो काठमाडौँ बाहिर बस्थ्यो होइन, अनि आफ्नो सर्भाइभिङकै हुन्छ नि काठमाडौँमा आएपछि कति कुराहरू हुन्छ नि त, अब घरमा पो थियो होला त, तर यहाँ त हामीलाई त्यहाँबाट गर्ने कुराहरू हुँदैन थियो नि त होइन।
हजुर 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 हजुर
हामी चाहिँ आफ्नो स्ट्रगल किन गर्नु पऱ्यो भने आफू बाँच्न पनि गर्नु पऱ्यो कि। अनि गर्दा गर्दै गर्दा गर्दै के के को लागि भयो, कतै सोसाइटीको लागि भयो, कतै आफूले काम गरिरहेको क्षेत्रको लागि भयो होइन। कति मान्छेहरूले भन्छ नि मैले चाहिँ यो विषयमा योगदान गर्नलाई यस्तो काम गरेँ भन्यो भने म त्यो झुट भन्छु के, किनभने कति मान्छेहरू चाहिँ त्यो आफ्नो लागि गर्दा गर्दै त्यो सोसाइटीको लागि बनिँदो रहेछ कि कतिपय कुराहरू होइन।
हो, एक्ज्याक्टली एक्ज्याक्टली।
कहिलेकाहीँ म आफ्नै पनि सोध्छु कि म नेपालको मिडिया क्षेत्रमा एकदम वुमेन इन मिडियामा खतरा गरौँ भनेर आएको मान्छे नै होइन क्या, त्यो आफ्नो लागि गर्दा गर्दै भयो के होइन।
हजुर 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 हजुर।
तर हजुरहरूको चाहिँ म किन एडमायर गर्छु भने हजुरहरूले त्यस्तो गर्नै पर्दैन थियो, हजुरहरूले चाहिँ साँच्चीकै अब केही गरौँ न त, गर्नै पर्छ, अब आफ्नो खुट्टामा उभियौँ होइन, अलिकति अर्कैबाट आएको हुन्छ कि, अर्कै सोच अर्कै ब्याकग्राउन्डबाट आएको हुन्छ कि।
म यही नै भन्छु हजुरको, त्यो हामीलाई हेर्ने तरिका it sometimes becomes, मेरो लागि चाहिँ एउटा पोइन्ट अफ टाइममा चाहिँ कस्तो थियो भने मलाई सफोकेसन हुन्थ्यो कि त्यो मान्छेहरूले हामीहरूलाई हेर्ने दृष्टिकोणले लिएर के। जस्तो समाजमा कतिपय वर्गीय विभेदहरू छ नि त, होइन? अब हामीले हायरार्कीमा राखेको छौँ नि त, होइन? त्यो सबै त मान्छेले बनाएको कुराहरू त हो, हायरार्कीमा राखेको छ। जसले आफूलाई तल्लो रङमा सम्झिन्छ या चाहिँ जसले चाहिँ त्यसको अगेन्स्टमा चाहिँ सोसाइटीमा आफ्नो आवाज उठाइरहेको छ नि, मलाई पनि त्यस्तो लाग्थ्यो कि that women clad in chiffon saris or women born in privileged families, होइन, उनीहरूको पनि त स्टोरिजहरू छ नि त। उनीहरूले कति कुराहरू भोगेर आएको होला, लाइफ बाहिरबाट जस्तो देखिन्छ त्यो नहोला। So when are we going to break the silence? हजुरको मैले ब्याचलर्ससम्म आफ्नो पढाइ गरेँ, तर मैले 5 वर्ष 6 वर्ष जुनियर्सहरूसँग गएर, इभन जुनियर्स टिचर्सहरूसँग गएर त मास्टर्स डिग्रीमा म आफ्नै चाहिँ लाइफमा चाहिँ एउटा ब्रेकिङ पोइन्टमा भएको बेला न I need to get out of my marriage. मैले धेरै लामो भयो, 28 वर्षको उमेरमा मैले चाहिँ I decided हुन्छ नि मेरो लागि भनेर चाहिँ लाइफमा लिएको डिसिसन भनेको टु वर्क आउट भन्ने कुराहरू, किनभने यो अब 14-15 वर्षमा लामो समय भयो, नाउ अब I need to choose myself भनेर निस्किएर त्यसपछि मास्टर्स डिग्री जोइन गरेर त्यो दुवैतिर पर्सनल लाइफ र एडुकेसन होइन दुवैलाई ब्यालेन्स गर्दै त्यो बेलाको मलाई हुने खालको त्यो हुन्छ नि अर्कै खालको स्ट्रगल।
अर्कै स्ट्रगल, अर्कै खालको स्ट्रगल हो नि।
अनि मैले मास्टर्स डिग्री गर्दा गर्दै मैले यो टेलिङ टेलको लागि लेखेको हो।
ए हजुर।
फाइनल इयरमा थिएँ, अनि मेरो टिचरले चाहिँ भन्नुभयो, प्रकाश सुवेदी सर, उहाँको मैले जहाँ पनि नाम लिइरहेको हुन्छु, उहाँले चाहिँ ल यस्तो लेख्ने हो सगुना, your writing is good, so why not give it a shot भनेर उहाँले भनेपछि चाहिँ मैले ओछ्यानमा सुती सुतिकन लेखेको हो कि त्यो। अनि मलाई कस्तो लाग्यो भने त्यतिखेर अहिले जुन लेभलमा चाहिँ महिलाहरूले चाहिँ आफ्नो लागि या अधिकारको लागि या जसले पनि आफ्नो अधिकार, आफ्नो स्पेस राज्यले दिनुपर्ने कुराहरू गरिरहेको छ नि त, विभिन्न सेक्टरबाट उठिरहेको छ। हजुरहरू लामो समयदेखि यही कुराहरूमा आबद्ध भइसिन्छ। अब मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ we too have stories of course, होइन? अनि सायद त्यो स्टोरिजहरू भन्न जरुरी छ। अहिले पनि मैले एउटा लेखिरहेको छु, होइन, तर it has taken me like त्यो 10वटा प्रश्नको जवाफ दिन मलाई 2 वर्षभन्दा बढी लागिसक्यो कि, अलमोस्ट 3 इयर्स भइसक्यो। म के कुरामा चाहिँ म उ गरिरहेको हुन्छु भने मैले मेरो लाइफलाई को बारेमा भनेर, मेरो म बागदरबारमा जन्मियो या चाहिँ म कुनै एउटा दुर्गम क्षेत्रमा जन्मियो, मैले मेरो लाइफको लागि भनेर मैले पाएको हुन्छ नि, जे जति पनि मैले प्रिभिलेजको कुरा आइरहेको छ यहाँनिर, जे जति मैले पाएँ भन्ने खालको, अभियसली अहिले पछाडि फर्केर हेर्दा ओहो धेरै कुराहरूमा मेरो लाइफ सजिलो रहेछ भन्ने जस्तो लाग्छ। तर पनि still why do I need to tell my inside story भन्ने चाहिँ किन मान्छेले 200-300 रुपियाँ खर्च गर्ने बेकारमा मेरो गन्थन पढ्नलाई? यो कुरालाई ब्याटल गर्दा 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 नै it's taking me really long के। अनि एउटा पोइन्ट अफ टाइममा चाहिँ मलाई के लाग्छ भने हो यही चाहिँ यही बाउन्ड्रिज जुन यही गेज छ नि, त्यसलाई ब्रेक गर्नको लागि भए पनि it's important to tell your stories भनेर के।
हो नि, हो नि।
किनभने मान्छेले अहिलेको हामी जे छौँ त्यो कुरालाई हेर्छ के, अनि लाइफ सिम्स एकदमै इजी, होइन, अब एकदमै यत्तिकै आयो होला भने, तर स्ट्रगल बिहाइन्ड र चाहिँ म कुन खालको वातावरणमा, जस्तो अघि ब्याकग्राउन्ड प्रिभिलेज बागदरबारको कुरा निस्किँदै गर्दाखेरि मेरो मदर जस्तो प्रोग्रेसिभ मदर नभइदिएको भएको भए, किन my father was एकदमै सोझो खालको मान्छे, आफ्नो काम गर्ने, आफ्नो अफिसको काम गर्ने, फर्केर आउने, अब अफकोर्स दरबारमा त्यो पासा खेल्ने, तास खेल्ने, अब एकदम हुन्छ नि सबैजना हात हातमा चुरोट ग्लासमा रक्सी छ, के अरे आलु र के अरे काउली र चिउरा हजुरको, अनि मासु चिउराको शुद्ध डल्लो डल्लो बनाएर प्लेटमा राखिदिए हुन्थ्यो, सो that हुन्छ नि खान सजिलो होस् भनेर तास खेलाए बेलामा त्यस्तो देखिरहेको, अब त्यस्तो देखेको होइन, वरपर त्यस्तो देखेको, त्योबाट सबैबाट टाढा गएर चाहिँ त्यो स्कुलिङको लागि त्यसरी राखिदिँदाखेरि चाहिँ त्यो इन्डिपेन्डेन्स होइन, अनि त्यो सबै कुराहरूमा चाहिँ भित्रबाट स्ट्रङ भएर चाहिँ आउन सके भने जस्तो लाग्छ कि, दो it took time.
यत्तिकै आयो होला, यत्तिकै भयो होला। खान सजिलो होस् भनेर।
हजुर।
नभएदेखि त यत्तिकै हुन्थ्यो, बिहा भयो, त्यो भयो। अनि कतिपय जुन अहिले हजुरले नै भनेअनुसार जुन भइहाल्यो, अब धेरै भयो, अब म एक्लै यात्रा गर्छु नि त, होइन, दुईजना हामी बसेर हेऱ्यौँ, बच्चा पनि भयो, अब I think we have to be separated भन्ने जुन एउटा निर्णय, त्यो निर्णय लिने क्षमता पनि आउँदैन थियो होला कि सायद त्यो यदि बाहिर ननिस्केको भए, नसोधेको, नसुनेको, मतलब हुन्छ नि बाहिरको संसार नदेखेको भए।
हजुर।
कति त्यस्तो ठुलो परिवारको मान्छेहरू मैले देखेको छु, भेटेको छु, यहाँले त झन् कति कति होइन, जो चाहिँ यो कर्टन पर्दाभित्रको कति कुराहरू सहेर बसेको मान्छेहरू एकदम धेरै रहेछ क्या यहाँ।
हजुर हजुर। एकदमै एकदमै एकदमै। सो त्यो प्रिभिलेज भनेर चाहिँ उहाँहरूलाई एउटा क्याटेगोरीमा राखेर उहाँहरूलाई यो अलग दुनियाँ हो भनेर चाहिँ त्यो गर्नु चाहिँ एकदमै इग्नोरेन्स हो भने जस्तो लाग्छ मलाई चाहिँ। हजुर
हजुर, त्यो हिम्मत, त्यो एउटा दुईवटा बच्चालाई म आफै गर्न सक्छु भन्ने त्यो कसरी आयो त्यति बेलाको उसमा त्यो courage चाहिँ?
हजुर। त्यो चाहिँ मलाई I think अब यसमा पनि फेरि प्रिभिलेजको कुरा आउँछ हजुर।
हजुर।
हाम्रो समाजमा चाहिँ पैतृक सम्पत्ति चाहिँ छोराहरूलाई जान्छ होइन। मेरो दाजुभाइ नहुनु नै मेरो लागि चाहिँ I think that was a plus point मेरो लागि चाहिँ हजुरको, किनभने I inherited my father's property. म अहिले यो कुरालाई पनि सम्झिन्छु हजुरको, यदि म त्यतिखेर काम त गरिरहेको थिइनँ, म मास्टर्स डिग्री गरिरहेको थिएँ होइन। यदि त्यतिखेर चाहिँ मलाई चाहिँ मेरो फ्यामिली, मेरो ममको सपोर्ट नभइदिएको भए चाहिँ मैले त्यति इजिली भनौँ वर्कआउट गर्नको लागि चाहिँ मेरो लागि गाह्रो हुन्थ्यो होला। किनभने फेरि त्यही हो, गएर माइतीमा बस्ने भन्ने कुरा आउँछ हजुरको, कतिन्जेल बस्ने भन्ने कुरा आउँछ, एक्सेप्टेन्सको कुरा आउँछ होइन, टलरेन्सको कुरा आउँछ, दाजुभाइको फ्यामिली लाइफको कुरा आउँछ। सो सायद त्यो सबै नभएको हुनाले पनि it became easier for me होला। त्यस पछाडि त मैले मास्टर्स डिग्री सक्ने बित्तिकै मलाई अघि हजुरले भन्दै गएछ नि, म कुनै एउटा एम लिएर काठमाडौँ आएको होइन भने जस्तै, जस्तो मलाई पनि मास्टर्स डिग्री गरिसकेपछि मलाई खालि किताब पढेर बस्छु भन्ने एम लिएर मात्र म मास्टर्स डिग्री गर्न गएको हो, म कुनै काम गर्छु भनेर गएको होइन। तर फर्चुनेटली मेरो लागि चाहिँ डोर्सहरू ओपन भयो, किनभने मैले जे जति पनि काम गरेँ, चाहे त्यो पढ्ने होस्, चाहे फ्यामिलीलाई टेक केयर गर्ने होस्, एकदमै प्यासनेट भएर गरेँ लाइफमा। I know that, that's my truth, होइन? सो कस्तो हुन्छ भने हजुरको त्यतिखेर पनि मेरो डेडिकेसन हुन्छ नि, मेरो पढाइमा लगनशील त हुनै पर्यो, किनभने आफूभन्दा जुनियर्सहरूसँग थियो। सो my competition was मेरो अन्डरस्ट्यान्डिङ राम्रो होस् भन्ने खालको थियो। किताब पढ्न बानी बस्यो एक किसिमको, सानै बच्चा बेलादेखि पढ्थेँ, तर त्यस पछाडि एउटा चाहिँ त्यसले एउटा चाहिँ ऊ पायो कि मोमेन्टम भनौँ न, त्यसले त्यो कन्टिन्युटी दिने, राम्रो गर्ने भन्ने कुरा पायो।
यसलाई कन्टिन्युटी दिने र अझ राम्रो धेरै बुकहरू पढ्ने भन्ने भयो।
टिचर्सहरू राम्रो हुनुहुन्थ्यो, गाइडेन्स राम्रो गाइडेन्स भयो, होइन, सपोर्ट भयो। अनि त्यसले गर्दा मेरो लागि नयाँ ढोकाहरू खुल्यो कि मैले जिन्दगीमा कहिले पनि, अनि फेरि म जहिले पनि नयाँ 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 कुराहरू सिक्न चाहने। फ्रेन्च ल्याङ्ग्वेजको कुरा आउँदाखेरि पनि फ्रेन्च किन पढ्न गएको भनेर भन्दाखेरि मलाई जस्तो जतिवटा धेरै ल्याङ्ग्वेज जान्यो त्यो त्यति राम्रो, त्यो बेसिक ग्रिटिङ्सको लागि मात्र पनि किन नहोस्, कोही विदेशीले आएर हामीसँग नेपाली राम्रोसँग बोल्यो भने हामीलाई पनि खुसी लाग्छ नि, होइन?
कस्तो खुसी लाग्छ हो नि, हो नि।
अनि मैले कुनै म एकदमै ट्राभल गर्छु, भविष्यमा ट्राभल गर्छु, धेरै ठाउँमा ट्राभल गरेँ, होइन, मलाई सजिलो होला, त्यो केहीको लागि होइन कि I just wanted something new. अब आफ्टर मास्टर्स डिग्री, अनि मास्टर्स गर्दा गर्दै मैले फ्रेन्च ल्याङ्ग्वेज जोइन गरेँ। ठ्याक्क फ्रेन्च ल्याङ्ग्वेजको एडभान्स कोर्समा हुँदाखेरि चाहिँ थर्ड उसमा थिएँ। अनि त्यतिखेर चाहिँ एकजना टिचरले ल पढाउने हो भनेपछि बच्चा बच्चीलाई पढाउने भने जस्तो कुरा भयो। अनि I was sent to a hotel management college के हजुरको।
ए।
अनि त्यसरी मेरो फ्रेन्च ल्याङ्ग्वेज पढाएँ। फ्रेन्च ल्याङ्ग्वेज पढाउने बित्तिकै मेरो अब इङ्ग्लिसमा मेरो मास्टर्स डिग्री देखे पछाडि फेरि यतातिर कम्युनिकेसन स्किल्स, एकाडेमिक राइटिङतिर पनि एड गर्नुभयो। दिल्ली बजार कन्या जहाँबाट मैले मास्टर्स डिग्री गरेँ त्यहाँबाट पनि फ्याकल्टीले बोलाउनु भयो। So this was like opening new doors के, ओपन हुँदै गयो।
हुँदै गयो के नयाँ नयाँ कुराहरू।
अनि म आफू त्यसमा डुबेँ। र अहिले चाहिँ मैले चाहिँ 15 वर्षको अन्तराल पछाडि चाहिँ I felt होइन, now I need to return back to myself भन्ने कुरा के, किनभने त्यो someone who wants to learn new things के हजुरको, who has been a learner all her life, होइन, मलाई त्यो सिक्नै पुगिसकेको छैन भनेपछि मलाई त्यो क्लासको अब उतापट्टि गएर बस्नु छ, यतापट्टि उभिनु छैन भन्ने खालको।
एक्ज्याक्टली त्यो समय चाहिँ हुँदो रहेछ के हो।
सो एउटा ब्रेक चाहिने। अनि मलाई कस्तो हुन्छ नि, म कुनै पनि कुरालाई एकदम लामो बेलासम्म प्यासनेटली क्यारी गर्न सक्छु, तर एउटा ब्रेकिङ पोइन्ट आएपछि चाहिँ अनि त्यहाँनिरबाट चाहिँ I take a step back हजुरको, अनि आफैलाई रिफ्लेक्ट गर्न थाल्छु कि धेरै आफै अब नेक्स्ट what भने जस्तो। So it's fine, everything is fine.
यो आफै आफू हुनुको अर्थ चाहिँ के रहेछ जस्तो लाइफमा हुन्छ नि, अब हामी त अब एउटा एउटा लेभलबाट आइरहेको, एउटा ब्याकग्राउन्डबाट आइरहेको होइन, सानो बच्चाहरू भइरहेको, के भएको के भएको, त्यसपछि एकैपल्ट के भयो भन्दा बच्चाहरू लिएर आफू र बच्चाहरू भयो, अनि त्यसपछि अब हुँदै हुँदै त्यो एउटा आफू आफू मात्रै हुने भन्ने खालको त्यस्तो के के हुन्छ?
हजुर हो, अहिले म एक्ज्याक्टली त्यो आफू मात्रै हुने फेजमा आइपुगेको छु हजुरको, किनभने मेरो रेस्पोन्सिबिलिटिजहरू अलमोस्ट ओभर भइसकेको छ। ठुलो छोराको रिसेन्टली बिहा भयो, अब उसको आफ्नो ड्रिम्स छ, उसको आफ्नो मोटिभेसन इन लाइफ छ, होइन, ऊ अस्ट्रेलियामा छ, उसले आफ्नो लाइफ बाँचिरहेको छ।
आफ्नै संसार अब।
अनि त्यो कस्तो हुँदो रहेछ नि, मलाई चाहिँ जहिले पनि त्यो लाइक I wanted उनीहरूको सक्सेस मात्रै होइन, उनीहरूले फेलियर्स पनि सिक्नुपर्छ, सबै कुरामा उनीहरू लड्नु पनि पर्छ, उठेर आफूलाई डस्ट गर्नुपर्छ। म पनि त्यही नै हो, उनीहरू पनि त्यही नै हो, मेरो पेरेन्ट्सहरू पनि त्यही होला, सबैजना त्यही नै हो। सो यो एकदमै नर्मल कुराहरू हो भन्ने खालको चाहिँ मलाई लाग्छ हजुरको, होइन, सबैले यो सबैको लाइफमा हुने कुराहरू हो भन्ने जस्तो। सानो फर्चुनेटली युरोप गयो, युरोपमा पढ्यो, 18 वर्षको उमेरमा युरोप गएको थियो उसले। त्यतिखेर एकपल्ट पाइलटको लागि he was very interested, अनि आफूले पनि हुन नपाएको होइन, अनि ल जाउ त भनेर उसले अप्लाई गरेको थियो, तर अनफर्चुनेटली ऊ त्यतिखेर चाहिँ दुईवटा एक्जाममा पास भयो, एउटामा भएन। सो I said okay, तिमीले ट्राई गर्यौ, फर्केर आऊ भन्यो भने। त्यसपछि युरोप पढ्न गयो हो। त्यस पछाडि हजुरको युरोप पढेर ठ्याक्क पढाइ सढाइ सकिसकेको थियो, अब कामसाम सुरु गरेर अब म अलिकति ढुक्क हुने फेजमा थियो, कटार एयरवेजमा नाम निकालिदियो।
वाह,
अनि अब टु बी सेलेक्टेड हुन्छ नि, वर्ल्ड वाइड 20जनाबाट चाहिँ एकजना नेपाली केटो सेलेक्ट भएर गएको छ।
ठुलो कुरा हो नि।
His giving is like हुन्छ नि एभ्रिथिङ लाइक हुन्छ नि, ऊ यति प्यासनेट छ भनेपछि why not हुन्छ नि help him with his dreams भनेर। त्यो भए पछाडि अहिले फाइनली गएर चाहिँ उसले फ्लाइ गर्न थाले पछाडि चाहिँ आफ्टर 2 इयर्स चाहिँ मेरो रेस्पोन्सिबिलिटी चाहिँ इन अ वे टुवर्ड्स my मेरो ठुलो छोराप्रति पनि या चाहिँ मेरो सानो छोराप्रति पनि it's I'm done भनेपछि चाहिँ म आफूतिर फर्किन पनि म थालेको छु।
हजुर हो, बच्चाहरू भने चाहिँ हजुर।
तर कस्तो, हजुर, तर कस्तो हुँदो रहेछ भन्दाखेरि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, अब म एक्लै छु, अब मेरो तिनवटा कुकुरहरू छ हजुरको, होइन? I don't see any reason म नेपालमा किन बसिरहनु पर्छ भनेर, किनभने मैले अहिले कामबाट पनि ब्रेक लिएको छु। मैले बुकहलिक्स पनि वर्ल्डको संसारको जुनैसुकै कुनाबाट पनि बसेर चलाउन सक्छु, होइन, चलाउन सक्छु। त्यसको लागि म यहाँ हुँदैन, हुनु पर्दैन। र मैले लेख्ने र मैले ट्रान्सलेसन गर्ने काम पनि मैले संसारको जुनसुकै कुनामा बसेर पनि गर्न सक्छु, होइन? सो यहाँ फर्किनुको रिजनै म देख्दिनँ कि हजुरको, होइन? अनि मैले बाहिर बसेर पनि कन्ट्रिब्युट गर्न सक्छु भने जस्तो पनि मलाई लाग्छ। तर at the end हजुर, होइन, my डग्स हजुरको यस्तो हुँदो रहेछ हजुरको।
So you're searching reason के भयो, किन म यहाँ त्यो स्टेज हो अहिले? कुकुरहरूको मायाले तान्यो।
अब यस्तो हुँदो रहेछ, यस्तो एउटा पार्ट अफ फ्यामिली भइसके पछाडि चाहिँ तिनीहरूलाई अलपत्र छोडेर जान मेरो मनले मान्दैन हजुरको। सो मैले अहिले आएर चाहिँ के गरिरहेको छु, आफूलाई मन लागेको कुराहरू गर्ने, ट्राभल गरिरहने, एक्सपिरियन्सेसहरू बटुलिरहने, होइन? So everything is a state of mind रहेछ क्या हजुरको। म यस्तो खालको मान्छे, मलाई मान्छेहरूले बाहिरबाट हेर्दा एकदम स्पष्ट वक्ता, होइन, I don't mince my words, म एकदम अनेस्टली आफ्नो ओपिनियन्सहरू राखिरहेको हुन्छु। मैले दुश्मन बनाइरहेको छु कि मैले कसैले मलाई राम्रो मानिरहेको, त्यो कुराहरूबाट म एकदम मलाई मतलब छैन, मलाई मतलब छैन हजुरको।
मुक्त छु।
ट्रु अनेस्टली स्पिकिङ मलाई मतलबै छैन। एकदम त्यो तारिफले म कहीँ पुग्दा पनि पुग्दिनँ, कसैको एकदमै त्यो नेगेटिभ गेजले म कहीँ गिर्दा पनि गिर्दिनँ, होइन? त्यति चाहिँ म स्योर छु आफ्नो बारेमा। अब भनेपछि हजुरको यो ह्याप्पिनेस भनेको पनि it's a state of mind, loneliness, solitude, whatever you call it, सबै एउटा स्टेट अफ माइन्ड हो। अफकोर्स एक्लै बस्छु, अभियसली अब म एक्लै छु भनेपछि अर्को मान्छे पनि खाना खाने बेलामा अर्को मान्छे पनि टेबलमा छैन भनेपछि अब त्यसलाई कसरी लिने हजुरको, होइन? You don't त्यो एक्लै बसेर पकाएर खाउँ भन्ने जस्तो लाग्दैन नि त, होइन? अनि अब नखाएको पनि बाँच्न पनि सकिँदैन। सो तर I'm happy.
तर यो पनि Personal choice हो हजुरको, एक्लै बस्ने कुरा।
यो एक्लै बस्न पनि पर्सनल चोइस नै हो। मैले मेन रिजन चाहिँ मैले भनिहालेँ नि, यहाँ भएको सबै कुराहरूलाई अलपत्र त्यसै छोडेर जाने कुरा पनि आउँदैन, होइन? तर प्राइमरीली म फर्किने यहाँ म हालसालै पनि बाहिर नै थिएँ, कतिन्जेल यहाँ हुन्छु भन्ने कुरा नै मलाई थाहा छैन कि हजुरको। अहिले चाहिँ I'm not sure के the moment I don't want to stay here म उडेर जान्छु, होइन? म गएर छोराहरूसँग बस्छु। अब मेरो फ्यामिलीलाई के चाहिएको छ त अहिले भन्दाखेरि चाहिँ मेरो मम्मीलाई, मेरो बहिनीलाई, मेरो दुइटै छोराहरूलाई चाहिँ हजुर अमेरिकामा।
मम्मी र बहिनी अमेरिकामा है? हजुर, प्रार्थना है बहिनीको नाम।
अनि हजुर हजुर अनि दुवैजना साह्रै सबैजना छरपष्ट छौँ हामीहरू, होइन? सो मम्मीहरूलाई चाहिँ के छ, छोराहरूलाई के छ भने, मामु the moment you want to come just fly, होइन, आइस्यो, त्यहाँ त्यसरी बसिरहनु पर्ने कारण नै देख्दिनँ, you can come here and do your work भन्ने खालको छ कि हजुरको। अनि मलाई पनि त्यो बेला बेलामा चाहिँ नट त्यहीँ गएर सधैँ बस्नलाई चाहिँ होइन हजुरको, तर घुमौँ अब चाहिँ एक्सप्लोर गरौँ भन्ने खालको फेजमा नै पुगेको छु।
त्यो ठाउँमा पुग्यो होइन। मैले अब अर्को पनि कस्तो भने एउटा चाहिँ कस्तो संयोग भन्ने कि अब के भन्ने है, त्यस्तै गरेर यस्तो मान्छे नै बोलाउँछु भन्ने त भइरहेको हुँदैन, तर होइन त्यो कन्ट्रिब्युसनहरू त्यो कति कुराहरू हेर्दा हेर्दै यो ऊ गर्दा बोलाउँदा बोलाउँदा यो कुर्सीमा बस्ने चाहिँ प्रायः कस्तो सिङ्गल वुमन जस्तो भइरहेको छ क्या अहिले धेरै चाहिँ होइन।
हजुर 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 ए हजुर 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 हजुर
अस्तिको हप्ता मात्रै पनि मैले हाम्रो माननीय विद्या भट्टराईज्यू जो चाहिँ नि शिक्षा मन्त्री हुनुहुन्थ्यो भर्खरै होइन, उहाँसँग पनि हामी यस्तै यस्तै कुरा गरिरहेको थियौँ कि त्यो चाहिँ कस्तो भन्दाखेरि बच्चाहरूको जुन हजुरले अहिले बच्चाहरू अब साँच्चीकै फ्लाइ नै गरिरहेछ कोही होइन, कोही चाहिँ गरिरहेछ, त्यो बच्चा हुर्काउनेको आजभोलि कति बच्चा र आमाहरूको बिचमा पनि प्रब्लमहरू देखिरहेको हुन्छु कि मैले, धेरै मान्छेहरू भेटिन्छ नि त।
हजुर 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 हजुर।
त्यो जस्तो सिङ्गल ममहरूलाई अथवा अरूलाई नै पनि समस्या छ, सिङ्गल ममको मात्रै कुरा होइन होइन, त्यो बच्चालाई एकदमै त्यो के भन्छ त्यसलाई अब राम्रो गार्जियनसिप दिनको लागि चाहिँ खास के रहेछ गर्नुपर्ने कुरा?
मलाई चाहिँ कस्तो लाग्छ भने over protective parents raise liars. एकदमै प्रोटेक्टिभ भएपछि के हुन्छ त, बच्चाले लुकाउन थाल्छ कि गर्न मन लागेको कुराहरू लुकाउँछ, होइन?
सोधी खोजी बढी गर्न थाल्यो भने है।
एकदमै ओभर प्रोटेक्टिभ। जस्तो म अहिले स्विमिङ गइरहेको छु इभिनिङ्समा हजुरको। युग भन्ने एउटा भाइ छ जुन चाहिँ I think च्याम्पियनसिपको लागि चाहिँ उसले ट्रेनिङ गरिरहेको छ।
अब त्यो भाइ पनि के भन्नु, मैले उसको बुवालाई नै भाइ भन्नुपर्छ होला, बुवा चाहिँ कोच हुनुहुँदो रहेछ। जुन बेला मैले स्विमिङ सिकाएको थिएँ त्यो उसको बुवा नै जन्मिनु भएको थिएन होइन, जुन सानो उमेरमा है।
ए
अनि म त्यो योगलाई देख्छु होइन, Yug is on his own के, किनभने ऊ 12 वर्षको हो, he is on his own होइन। तर साथै कोचले चाहिँ अरूहरूलाई गाइड गरिदिइरहनु भएको हुन्छ स्विमिङ सिक्न आउनेहरूलाई होइन। म आफूलाई फर्केर हेर्छु कि त्यो 8-10 वर्षको उमेरमा जब रङ्गशाला मात्र स्विमिङ पुल थियो, अनि मम्मीले चाहिँ तेक्वान्डो क्लासेस चाहिँ लाइक 1 आवरको taekwondo classes for self defence, किन भन्दाखेरि चाहिँ आफूलाई केही पऱ्यो भने आफूले हेल्प गर्न सक्नुपर्छ, त्यही भएर त्यो अरूको हेल्प सिक गरिरहने होइन, हात खुट्टा भाँचेर थमाइदिने भन्छन्थ्यो कि। अनि त्यो भावनाले त्यो 1 आवरको सेल्फ डिफेन्स क्लासेस अनि 1 आवरको स्विमिङ क्लासेस, अनि त्यो स्विमिङ पुलभित्र जाँदाखेरि चाहिँ अब त्यो कोचको भरमा होइन, कोच राख्थ्यो, त्यो कोचको भरमा। अनि त्यो बागदरबारदेखि रङ्गशाला त धेरै टाढा भएन, कहिले साइकलमा अनि कहिले साइकलमा कहिले हिँड्दै हिँड्दै त्यहाँसम्म जाने आउने त्यो छुट्टीको बेलामा रुटिन नै थियो त्यो होइन हजुरको।
त्यहीँको त्यहीँ भयो। होइन।
अहिले हेर्छु म स्विमिङ पुलको बाहिर एउटा बच्चा आफ्नो बच्चा स्विमिङ पुलभित्र बसी खेलिरहेको छ भने चाहिँ बाहिर बसेर टावल लिएर पुसपास गरेर नुहाइदिएर त्यो बच्चालाई चाहिँ भोकायो, त्यो अलिकति छाप्लाङ छुप्लुङ गरेर हुन्छ, त्यो बच्चा भोकायो कि भनेर एकदमै त्यो गरिरहेको हुन्छ, पेरेन्ट्सहरूले गरिरहेको हुन्छ होइन।
प्रोटेक्टिभै एकदमै बढी हो।
पेरेन्ट्स are also कस्तो भन्दाखेरि जहाँनिर पेरेन्ट्सहरूको चाहिन्छ भनेको त्यो अडोलेसेन्स फेजमा, जस्तो मैले त कलेजेसमा पढाएँ नि, ट्रान्जिसन हुने फेजमा पढाएँ नि होइन। केटाकेटी बेलामा अब धेरै विभिन्न तरिका हुनुहुन्छ होइन, कतिले त्यो प्रिभिलेज पाउनु हुँदैन होला, कति want to give their best to their children होइन। के गर्दाखेरि हुन्छ भने मैले यसो बच्चाहरूलाई कहिलेकाहीँ हेर्दाखेरि पनि लाग्छ कि ओभरवेल्म भइसक्यो कि बच्चाहरू पनि, यो क्लासेस त्यो क्लासेस त्यो क्लासेस, स्कुल पढाइ रिजल्ट्स यो त्यो धेरै कुराहरू भइसक्यो। अब त्यसमा अलिकति अवेर भएको स्कुल्सहरूमा जस्तो मैले गएर बच्चाहरूसँग कुरा गर्दाखेरि I found उनीहरू एकदम क्रिएटिभ छन् होइन, उनीहरूलाई त्यो स्पेस छ, सब त्यो छ, तर अलग खालका बच्चाहरू पनि छन् होइन।
हो नि।
त्यो डिस्प्यारिटी त एकदमै छ हाम्रो सोसाइटीमा।
त्यो पनि फेरि कतिपय प्यारेन्ट्सहरूको चाहिँ कस्तो पनि देख्यो भने तिमी यही पढ्नुपर्छ होइन, अनि यो नपढ त्यो नगर भन्नेहरूको पनि एकदम त्यो कस्तो हुँदो रहेछ कि त्यो।
हजुर, त्यो चाहिँ मेजोरिटी हजुरको, त्यो चाहिँ मेजोरिटी, किनभने मैले चाहिँ यो चाहिँ गएर 11-12 क्लास पास गरेर चाहिँ ब्याचलर्स डिग्री जोइन गर्न आउँदाखेरि म Silver Mountain School of Hotel म्यानेजमेन्टमा पनि पढाउँथेँ। सो त्यहाँ जोइन गर्न आउँदाखेरि त त्यहाँ त डाइभर्स ब्याकग्राउन्डबाट आउने भयो नि त, काठमाडौँ मात्रैको त आउने भएन नि, कता कता कताबाट देशभरिकाबाट विद्यार्थीहरू आउने भयो, उनीहरूको ब्याकग्राउन्ड फरक छ होइन, उनीहरूले पढेको स्कुल्सहरू फरक छ, उनीहरूको हुर्काइको तरिका फरक छ, र एकैताली आएर उनीहरूलाई त्यहाँनिर मिक्सअप हुँदाखेरि त उनीहरूलाई आफै आफैमा पनि एउटै जेनेरेसनमा बिलङ गर्दा गर्दै पनि होइन, जेन्जीको कुरा गर्छौँ हामीले अहिले, सो एउटै जेनेरेसनमा बिलङ गर्दा गर्दै पनि उनीहरू आउट आउट आफूलाई चाहिँ हुन्छ नि I'm not fit भन्ने जस्तो खालको फिल गर्नेहरू पनि छ होइन।
हो नि, हो नि। हो नि। त्यस्तो हो।
यतिखेर आएर चाहिँ बच्चाहरूको चाहिँ एक्ज्याक्टली चाहिँ उनीहरूले चाहिँ के उनीहरूले चाहिँ कतातिर गर्न चाहिरहेको छ, उनीहरूको एक्सपर्ट लाइक उनीहरूको इन्ट्रेस्ट केमा छ भन्ने चाहिँ पेरेन्ट्सहरूले एकदम बुझ्नुपर्छ जस्तो मलाई लाग्छ हजुरको। किनभने मैले अब अहिले यस्तो भइसक्यो कि फ्रिडम दिएको भन्ने कि के भन्ने अब त्यसलाई थाहा छैन, तर एटलिस्ट मेरो बच्चाले कस्तो गरिरहेको छ होइन, पढाइमा कस्तो छ, या चाहिँ मेरो बच्चामा यो प्रब्लम छ होइन, त्यो कनेक्सन चाहिँ हुन्छ नि पेरेन्ट्सहरूले चाहिँ स्कुल्सहरूमा आएर गरिरहनुपर्छ।
त्यही हो, त्यो कनेक्सन इन्फर्मेसन हो।
स्कुल्सहरूले पनि पेरेन्ट्स टिचर्स मिटिङहरू पनि राखिरहनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने टिचर्सहरू सबैभन्दा नजिक हुन्छ कि उनीहरूलाई दिनै दिनै देख्ने मान्छेहरू टिचर्सहरू हुन्छ होइन। सो मेरो 15 इयर्स अफ टिचिङको क्रममा चाहिँ हजुरको मैले यस्तो धेरै पाएँ कि किन चाहिँ बच्चाहरू चाहिँ हुन्छ नि पेरेन्ट्सहरू, जस्तो मेरै विद्यार्थीहरू मेरो एजको मान्छेसँग apart from being a teacher, as a mentor, friend, whatever they think that I am होइन, मसँग बसेर 4 घन्टा नन स्टप आफ्नो लाइफको बारेमा, आफ्नो ड्रिम्सको बारेमा, फेलियर्सको बारेमा, रिलेसनसिपको बारेमा मलाई भेट्न आएर मसँग बसेर 4 घन्टा कुरा गर्न सक्छ भने I ask them how often do you talk to your parents भन्दा not even 5 minutes भन्छ।
हजुर। हो नि।
भनेपछि त्यो किन भइरहेको छ भन्ने कुरा चाहिँ सोच्न चाहिँ यो पेरेन्ट्सहरूले सोच्न पर्छ जस्तो लाग्छ मलाई।
अहिले एकदमै कनेक्सन टुटी पनि रहेको छ कि पर्छ। त्यही भएर मलाई चाहिँ कस्तो हुन्छ भने अझ विशेष गरी सिङ्गल प्यारेन्टले, चाहे त्यो महिला होस् या पुरुष होइन, कति पुरुषहरू पनि हुनुहुन्छ होला त्यसरी हुर्काउने, तर धेरै जसो त महिलाहरू नै हुन्छ।
हजुर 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 हजुर
त्यो बच्चाहरूलाई एकदम राम्ररी हुर्काएको त्यो हुन्छ नि, त्यो एउटा उनीहरूको आफ्नो उसम्म पुर्याइदिएको, त्यो चाहिँ मलाई एकदमै करेजियस मान्छे लाग्छ कि, त्यो एकदमै गजब धुमधाम काम गरेको मान्छे जस्तो लाग्छ क्या।
हजुर हजुर
अनि नि यो अलिकति के हामी अब हजुरले अलिकति काउन्सिलिङहरू गरेको पनि मलाई थाहा छ होइन, जो मान्छेहरू चाहिँ अलिकति अप्ठ्यारो परिस्थितिमा छन्।
हजुर हजुर हजुर
आजभोलि त कस्तो भइदियो भने अप्ठ्यारो पनि, अप्ठ्यारा परिस्थितिहरू पनि अलिकति फरक, आफैभित्रको अप्ठ्यारो चाहिँ अलिक डरलाग्दो अप्ठ्यारो जस्तो हुन थाल्यो कि बाहिरको अप्ठ्यारो भन्दा पनि नि आफूभित्र आफूले आफैलाई सम्हाल्ने कुरा। अनि मैले लेखेर पनि रहेको हुन्छु नि यस्तो कुराहरू होइन, कस्तो भन्छ आफूले आफैलाई सम्हाल्ने भने चाहिँ लाइफमा एकदमै ठुलो कुरा रहेछ र धेरै मान्छेहरूलाई त्यो समस्याबाट गुज्रिरहेको देख्छु कि।
हजुर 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 हो। यस्तो छ कि हजुरको, मैले हजुरको पनि धेरै पढ्छु, मलाई एकदमै रिलेट गर्छु हजुरको आर्टिकल्सहरूसँग पनि होइन। पछिल्लो समयको यहाँ जति पनि टक्सहरू भयो नि, यहाँ जति पनि टक्सहरू भयो सबैजनाको एकदमै इन्सपायरिङ लाग्यो मलाई।
हजुर।
ताराजीको स्पेसली सुन्दाखेरि चाहिँ I was like shaken from within के हुन्छ नि, यस्तो मान्छेलाई भनेपछि मेरो समस्या त के समस्या हो र उहाँको समस्यालाई मैले हेर्दाखेरि मैले भएको कुरा त केही पनि भएको कुरै होइन भने जस्तो लाग्छ।
Tara Rai. हजुर।
त्यसै गरी मैले सरिता श्री लेटली चाहिँ होइन, वन्दना राणा दिजूदेखि लिएर धेरैजनाको धेरैवटा एपिसोड हेरेँ कि हजुरको होइन।
ए हजुर, हजुर।
अनि तर मलाई कस्तो लाग्छ भने लाइक लेटली चाहिँ अब सरिताले आफ्नो लाइफ बाँच्ने is very inspiring, very bubbly, एकदम पोजिटिभ हुन्छ नि, लुकिङ टुवर्ड्स the सन भने जस्तो लाग्छ। एट the same time हजुरको शक्तिदाको चाहिँ हेर्दाखेरि चाहिँ एउटा काउन्सिलिङ साइकोलोजीलाई पढेर चाहिँ त्यसको टर्म्स टर्मिनोलोजिजहरू सबै बुझेर चाहिँ त्यसरी काउन्सिलिङको बारेमा कुरा गरेको पाएँ।
हजुर।
मेरो चाहिँ एक्ज्याक्टली के भयो भन्दाखेरिको हजुरको एउटा यही कुरा हो कि टिचर भएर त्यो डाइभर्स ब्याकग्राउन्डबाट आएर I never went to the class. मैले भने नि 2 दिन जति त म उनी I wanted to know them better के हजुरको, उनीहरूको इन्ट्रेस्टहरू के हो भन्दा बुक्स भन्यो भने कुन किताब होइन, फुटबल भन्यो भने लाइक कुन टिम भन्यो, या कुनै कसैको like any player that you follow भनेर भन्यो हजुरको होइन। अनि त्यस्तै हुन्छ नि म्युजिक भन्यो भने अनि अब पुरानो बेलादेखिको म्युजिकदेखिको के हो त, ज्याज हो कि ऱ्याप हो कि होइन, अब इन्ट्रेस्टहरू त्यो एकदमै कुरा चाहिँ सिक्न मन लाग्यो।
इन्ट्रेस्ट अनुसारको कुराकानी गर्ने। हजुर।
अनि बिस्तारै बिस्तारै स्टुडेन्ट्सहरू पनि अनि आफ्नो बारेमा सेयर पनि गर्थेँ म हजुरको। कहिलेकाहीँ ओभर सेयर, या मेरो एउटा नराम्रो बानी चाहिँ कहिलेकाहीँ I feel over share पनि गर्छु होला, which the person in front is not ready to take in all that पनि हुन्छ होला कहिलेकाहीँ होइन। तर सेयरिङ गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने त्यसले चाहिँ एकदमै करेज दिँदो रहेछ कि अरूहरूलाई पनि कि यो मान्छेको लाइफमा त यस्तो यस्तो भएको रहेछ भने why not me, why त्यो भने।
हो नि, हो नि।
अनि आजकल कस्तो पनि छ भने हजुरको हामीभित्र हजुरले मर्जी भयो नि, हामी सबै कुरा बाहिरबाट अफेक्टेड हुन्छौँ, सबैतिर बाहिर हेर्छौँ, सोसियल मिडियाको कनेक्सन्सलाई we call friends होइन, सानो कुरा सोसियल मिडियाबाट we get affected. I wonder how इन्फ्लुएन्सर्सहरूले सेलिब्रिटिजहरूले चाहिँ ह्यान्डल गर्नुहुन्छ होला, उनीहरूको ह्यान्डलमा त्यो आउने कमेन्ट्सहरू, त्यो नेगेटिभिटी कसरी ह्यान्डल गर्नुहुन्छ होला होइन।
हो नि।
सो म चाहिँ के भने यो बाहिरी कुराहरूबाट भन्दाखेरि पनि त्यो स्ट्रगल आफैभित्र, इन्टर्नल टर्मोइल्सहरू त आफैभित्र छ, कति कुराको आन्सर्स पनि आफैभित्र छ, क्वेसन पनि आफैभित्र छ। सो एकदमै रिफ्लेक्टिभ चाहिँ भएको छु हजुरको, टुवर्ड्स एकदम इनवर्ड्स के हजुरको एकदमै रिफ्लेक्टिभ भएको छु। But at the same time यो के हुँदो रहेछ भन्दाखेरि काउन्सिलिङको कुरा कहाँनिर आउँछ भन्दाखेरि चाहिँ when you share के that you have been through that phase भनेको, I might still be going through that phase, I am still going through battling so many things के हजुरको होइन। अनि मेरो मम्मीको एउटा चाहिँ मलाई भनिन्छ कि तँ एकदमै बटल अप गर्छस् भने, which actually is true. मैले जति कुरा सेयर गर्छु नि त्योभन्दा बढी बटल अप गर्छु होला कि हजुरको। अनि त्यसले गर्दाखेरि मलाई एकदमै त्यो भित्रबाट चाहिँ पीडा हुन्छ होइन।
त्यो भित्रबाट।
तर एट the same time के भयो भने हजुरको यो काउन्सिलिङको कुरा चाहिँ कस्तो भने when I reach the age of 42 मलाई अलिकति त्यो हुन्छ नि त्यो मुटु दुख्या जस्तो त्यस्तो त्यस्तो हुन थाल्यो।
ए।
अनि त्यस पछाडि यो भुइँचालोको बेलाको अवस्था पनि त्यो कुराहरू पनि आयो। अनि त्यो अराउन्ड 42 43 हुँदाखेरि my father passed away at 42 भन्ने कुरा। अनि ओहो मेरो बुवाले त कति देखिबक्स्या रहेछ त, कति नै जाने रहेछ त। He was like he did so much 42 इयर्समा। He was the first football player to win international gold for Nepal 1963मा ढाकामा होइन।
ए।
अनि त्यत्रो डबल एमए, अनि त्यत्रो अनि हुन्छ नि 21 वर्ष त सरकारी सेवामै गरेर त अहिलेसम्म पेन्सन पनि आउँछ मेरो ममलाई होइन, उहाँ बितेर गएको 42 सालमा बितेर गएको कति वर्ष भयो, के देखाइरहेछन्, त्यो खालको कुराहरू एकदम मेरो माइन्डमा प्ले गर्न थाल्यो।
ए।
त्यस पछाडि भुइँचालो लगत्तै के भयो भन्दा I'm space, everybody in my family is space. तर बाहिर जब जब गएँ नि म हजुरको एकदमै म यति बाहिर गएँ बुकहलिक्सको टिमसँग, यति धेरै बाहिर गएँ, यति धेरै स्कुल्सहरू, कम्युनिटिजहरू, यति अनकन्टार अनकन्टार ठाउँमा भिजिट गर्न गएँ। अनि त्यहाँको परिस्थिति त्यो राहत दिने क्रममा चाहिँ राहत त्यो सङ्कलन गर्ने क्रममा चाहिँ अब गुडविल भनेको कुरा कस्तो रहेछ कि एउटा वर्ड अफ माउथ भन्ने कुरा अनि एउटा पैसा जम्मा गर्नु भनेको पनि मैले कमाएको जुन एउटा चाहिँ त्यो हुन्छ नि म प्रतिको ट्रस्ट नचिनेको मान्छेहरू, सोसियल मिडियाको मान्छेहरूले पनि त्यो देखाएको ट्रस्ट, त्यो पैसा पठाएको, अनि त्यसलाई चाहिँ मैले सही ठाउँमा लगेर चाहिँ गर्न सकौँ भने जस्तो एकदमै वाइडली म त्यतिखेर घुमेँ हजुरको होइन। तर एभ्री टाइम फर्केर आएपछि त्यो कुराले कति दिन पुग्छ होला होइन, एकदमै त्यो कुरा फेरि गर्दा त त्यो एकदमै गाह्रो हुन थाल्यो।
ए, माइन्डमा त्यो कुरा खेलिरहने।
त्यस पछाडि मैले जुन डक्टरकोमा चाहिँ म हार्टको लागि भनेर गएको थिएँ, उहाँले मलाई चाहिँ अर्को डक्टरकोमा सजेस्ट गर्नुभयो नर्वेकमा है, डक्टर पङ्कज जलानकोमा सजेस्ट गर्नुभयो।
ए हजुर।
अनि after Pankaj Jalan saw me for a couple of months, एक एक महिनाको औषध दिनुहुन्थ्यो, जान्थेँ। अनि there came a point उहाँले चाहिँ मलाई होइन अब ma'am you have to see a psychiatrist
ए।
होइन। अनि त्यतिखेर चाहिँ ठ्याक्क I remember यो 2018तिरको कुरा थियो, जब चाहिँ मम्मी पनि अमेरिका, अब चाहिँ अमेरिका र यता टाइम डिभाइड गर्ने, अनि सानो छोरा पनि अब युरोप पढ्नलाई जाने भनेपछि मलाई कस्तो त्यो अब्यान्डन्ड हो कि भनेको जस्तो चाहिँ, ए म मात्रै पो यहाँ बाँकी रहेछु भन्ने खालको कुराहरूले चाहिँ अलिकति बढी अफेक्ट गर्न थाल्यो। अब त्यसलाई म ओभर थिङ्किङ पनि भन्छु हजुर होइन। सो मैले चाहिँ डक्टर यादव बिष्ट नर्वेकमा हुनुहुन्छ, उहाँ साइकेट्रिस्टमा मलाई डक्टरले पठाउनु भयो। I went एकदम लाइक it was नथिङ के, किनभने हामी सबै कुराको समस्याको लागि चाहिँ हामी डक्टर कहाँ जानलाई हामी हेल्प सिक गर्नलाई हामी चाहिँ अप्ठ्यारो मान्दैनौँ भने if I need a psychological help, if I'm going through something, त्यो मैले आउट अफ प्रपोर्सन त्यो ठुलो पारेको कुरा पो हो कि हुन्छ नि, मेरो परिस्थितिभन्दा ठुलो पारेको कुरा पो हो कि के हो त एक्ज्याक्टली भनेर।
सजिलो गरेर।
सो मैले डक्टर बिष्टका जान थालेपछि चाहिँ त्यो थेरापिज हुन्छ नि, त्यो सेसन्स र त्यो औषधिहरूलाई मैले एकदमै इजिली लिएँ कि हजुरको।
त्यो एन्जाइटी थियो के रहेछ त्यो?
अब एङ्जाइटी डिसअर्डर थियो, severe anxiety disorder थियो। अनि मलाई चाहिँ त्यतिखेर चाहिँ एकदम ल्याक अफ ट्रस्टको इस्यु, ट्रस्ट इस्युज होइन, जुन मलाई पनि अहिले पनि छ मलाई एकदमै, मलाई अहिले लेट यो पछिल्लो समयमा पनि मलाई एकदमै ट्रस्ट इस्युजहरू छ कि।
विश्वासै नलाग्ने।
अनि मलाई त्यो अब त्यो बाउन्ड्रिज यति स्ट्रङ बनाउनु छ कि, किनभने त्यो बाउन्ड्रिज आफूले यति स्ट्रङ बनाइदियो भने त्यो मान्छे कोही पनि बाहिरको मान्छेले पेनिट्रेटै गर्न सकेन भने I'm safe भन्ने भने जस्तो खालको त्यो भावनाहरू बेला बेलामा आउँछ कि हजुरको। If you allow people inside your boundary होइन, त्यो मान्छेले जहाँ पनि, त्यही भएर मलाई बाहिरको मान्छेसँग अँध्यारोसँग पहिला डर लाग्ने मान्छेलाई होइन, मरेको लाससँग डर लाग्ने केटाकेटी हुँदाखेरि असाध्यै फोबिया नै हुने, सर्पसँग डराउने फोबिया नै हुने, फोटो पनि हेर्न नसक्ने, त्यो कुरा भनेको त these things are nothing, तिनीहरूले त के पनि गर्नै सक्दैन होइन। And something that you create within your mind कि त्यो सिचुएसन सानो छ भने पनि हजुरले त्यसलाई are you blowing it out of proportion? Depression भन्दाखेरि are you feeling low or are you really depressed, त्यो कुरा पनि त डायग्नोज हुनु पऱ्यो नि त। त्यो कुरा डायग्नोज गर्नलाई त कसै कहाँ जानु पऱ्यो नि त, काउन्सिलिङको लागि जानु पऱ्यो होइन।
हो नि, हो नि।
If you need a psychiatric मेडिसिन्समा गर्नु छ भने मलाई अचम्म लाग्छ मान्छेहरूलाई देखेर, जाँड खाएर त्यो दुःख पीडा बिर्सिन्छ भनेर या चाहिँ कुनै सब्सटेन्स अब्युज गरेर चाहिँ मान्छे त्यो गर्न रेडी छ, तर डक्टरले दिएको सानोभन्दा सानो औषधि फर अ सर्टन टाइम भनेको चाहिँ त्यो लिनलाई चाहिँ मान्छे डराउँछ। किनभने त तपाईँ ब्लोट हुनुहुन्छ, तपाईँ यसले चाहिँ अलिकति वेट बढ्छ है तपाईँको भनेर डक्टरले त भनेको हुन्छ नि त होइन। तर त्यो होला कि भन्ने, या चाहिँ इभन त्यो साइकेट्रिस्टको क्याबिन बाहिर मलाई कसैले देखेको छ भने मलाई ओहो म त मेन्टल हेल्थको पेसेन्ट भन्ने कुरा भनेपछि I see 90% of the people होला होइन, तर whether are you seeking help and who are you seeking it for भने चाहिँ आफ्नो लागि हो नि त। सो त्यो आफूलाई निड फिल भयो भने चाहिँ जानुपर्छ भने जस्तो मलाई लाग्छ हजुरको। अनि मलाई अर्को एउटा के कुरा पनि लाग्छ भने जस्तो हामी ह्याप्पिनेस एन्ड सक्सेसको पर्सुटमा छौँ कि पैसाको पर्सुटमा छौँ कि, at one point you'll realize पैसाको पर्सुटमा, ह्याप्पिनेसको पर्सुटमा, सक्सेसको पर्सुटमा you have ignored all the other parts के।
हो नि, कति।
हाम्रो एङ्गर होइन, हाम्रो फ्रस्ट्रेसन, त्यो एक्लै गर्दा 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 आउने फ्रस्ट्रेसन होइन, एङ्गर इस्युज होला, मैले स्न्याप अफ गर्छु होला कोही मान्छेको अगाडि, मैले मेरो परिवारको अगाडि झड्याङ्ग गर्छु होला, त्यो कहाँबाट आइरहेको छ होइन। सो यो सबै कुराहरू चाहिँ नर्मलाइज गर्दै जानुपर्छ क्या हजुरको होइन।
एक्ज्याक्टली हजुर, कस्तो राम्रो कुरा के मतलब हामी प्रवेश गऱ्यौँ कि एउटा हजुरले एक त हजुरको आफ्नो पर्सनल स्टोरी होइन, जुन कुरा चाहिँ नि पहिला सुरुमा थाहा पनि हुँदैन, हामी सबैलाई थोर बहुत एन्जाइटी, थोर बहुत अलिअलि त्यो डिप्रेसन, फ्रस्ट्रेसन सबैलाई नै हुन्छ क्या, त्यसको मात्रा कति भन्ने मात्रै त हो नि, किनभने सबै ह्युमन बिइङ हो नि त होइन, हामीले पनि त सबै राम्रै राम्रो त कहाँ पाएको छ त कसैले पनि के होइन, सानो सानो कुराले कसैलाई छुन्छ, अनि आफूलाई कसरी बनाउने भन्ने कुरा।
हजुर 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 हो, एक्ज्याक्टली, हो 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 हजुर
र त्यो यो पनि एउटा अहिले हजुरले गरेको पनि के भन्दाखेरि कोसिस हो कि यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि होइन, सो it's you went अलिक सजिलो भयो।
हो हो
अब अरू कुराहरू र कस्तो छ भने हाम्रो चाहिँ त्यही हो, अरूले के भन्ला, अनि हामीलाई चाहिँ कस्तो भने अरूलाई अरूको यति सोधीखोजी हुन्छ कि हाम्रो आफ्नो भित्रको सोधीखोजी गर्न नै हामीलाई गाह्रो छ कि फेरि प्रायः अरूको बारेमा हुन्छ नि हजुरको यस्तो, you understand what I mean है।
हजुर। म या I do हजुरको त्यही भावनाले मैले चाहिँ लेटली चाहिँ मैले के गर्न थालेँ, मैले अरू अरू भनेर चाहिँ त्यसरी अभियसली there are people हुन्छ नि who I hold very close to my heart, फ्रेन्ड्सहरू छ होइन, who I hold very close to my heart.
हजुर।
अनि कहिलेकाहीँ फ्रेन्ड्सहरूले बटल अप गरेको देख्दाखेरि पनि I try to reach out हजुरको, किन चुप लागिरहेको छ, किन नबोलिरहेको, सेयर के छ भनेर, किनभने ह्याप्पी टाइम्सको लागि मात्रै होइन, तर कति कुराहरू छ कि मैले उद्यमीहरू हुनुहुन्छ होइन, देखिरहेको छु मैले कतिजनालाई देख्छु कि, अनि I don't know मैले कतिजनालाई चाहिँ मलाई कस्तो फिल हुन्छ नि सोसियल मिडियामै उहाँले सेयर गरेको कुराहरू देखेर पनि मैले त्यहाँनिर केही पनि नभनिहाले पनि मैले are you okay, is there anything that you going through हुन्छ नि, how are you भनेर मैले सोद्धाखेरि त्यो निक्लेको छ कि कतिजनाको कि, and that remains with me, किनभने त्यो उहाँहरूले मलाई ट्रस्ट गरेर मलाई सेयर गरौँ जस्तो लागेर गरेको कुराहरू हो होइन।
यो चाहिँ एकदम जरुरी रहेछ क्या। हो नि।
सो अनि एउटा अर्को कुरा हजुरको म एउटा भन्छु कि मान्छेले if people sick help होइन, अब म कहाँ आएर काउन्सिलिङ सिक गरेर फर सम टाइम के हजुरको, जस्तो मेरो विद्यार्थीहरू सबैभन्दा मेरो नजिक मेरो घर परिवारपछि उनीहरूले केही समयको लागि एज अ टिचरको रूपमा, एज अ मेन्टर, आमा भन्थे कतिजनाले, कतिजनाले दिजु भन्थे, कतिजनाले they treated me as a friend होइन, एकदमै त्यो जेनेरेसन ग्याप फिल हुँदैन भनेर भन्थे।
हो नि।
भनेपछि त उनीहरूले एकदमै त्यो सेयर गर्न सक्थे होइन।
सेफ स्पेस जस्तो उनीहरूले feel गर्यो क्या।
तर safe space, yeah I was a safe haven, safe space to many people के। तर where is my safe space भन्ने कुरा पनि आउँछ हजुरको एकदमै।
एक्ज्याक्टली।
यही कुरा मैले चाहिँ हुन्छ नि, जस्तो मैले काउन्सिल गर्छु होला, तर मैले am I getting bogged down with that other person's problem, कि म आफू यस्तो अप्ठ्यारोमा, म आफै यस्तो अप्ठ्यारो स्थितिमा छु कि मैले अरूको सुन्नको लागि र त्यो ह्यान्डल गर्नलाई अहिले म सक्दिनँ। There you have to build your walls. अहिले नै है, अहिले म ठिक छुइनँ, I'll get back to you होइन, अहिले चाहिँ I'm not good. त्यो I'm not good, no please I want some space भन्नलाई पनि you have to have really firm boundaries रहेछ क्या हजुरको। त्यो एकदमै आफूमा लिएर आउने कुरा रहेछ कि। मलाई चाहिँ बिङ अ एम्प्याथ होइन, एकदम एकदमै सेन्सिटिभ पर्सन, यो एकदमै गाह्रो हुन्थ्यो कि हजुरको। तर मेरो काउन्सिलिङको सेसन्समा चाहिँ अब अहिले म अन्डर मेडिकेसन त्यसरी क्लोनाज चाहिँ I have to take, melatonin for sleep I have to take होइन।
ए हजुर, भनेको निन्द्राको औषधिहरू।
अनि अहिले लेटली मैले रियलाइज गरिरहेको छु, म स्विमिङ डेलिबरेटली इभिनिङमा गइरहेको छु, किनभने म एकदमै धेरै स्विमिङ गर्छु हजुरको होइन, अनि एक्सर्साइज हो।
त्यो त राम्रो एक्सर्साइज पनि हो नि।
अनि मेरो वाटर is my therapy के, समुद्र होस्, रिभर होस्, पन्ड होस्, लेक होस् होइन।
त्यो अरू बेला पनि हजुरको एकदम थाकेको बेला पानीको छेउमा गएर, समुद्रको छेउमा, खोलाको छेउमा त्यसरी बस्यो भने, हेऱ्यो भने यसै थकान मर्छ भन्छ नि।
हजुर हो,
मैले कतिपल्ट I tried अनि हो जस्तो लाग्यो कि मलाई।
हजुर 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 हो, एकदम मेरो लागि चाहिँ एकदमै थेरापी हो।
हजुर।
तर I was coming to, मैले अघि हजुरलाई भन्दै थिएँ द्याट एउटा पोइन्टमा यस्तो आयो कि that like when the मेरो डक्टरले पनि मसँग सेयर गर्न थाल्नुभयो कि why he chose psychiatrist, to become a psychiatrist होइन, किन साइकेट्री चुज गर्नुभयो त होइन, what were the causes हुन्छ नि, त्यो मान्छेको साइकीले कसरी काम गर्छ भन्ने कुरा होइन।
ए हजुर।
I came through very wonderful books, Gabor माटेको the myth of being normal भन्ने, जसले मलाई चाहिँ चाइल्डहुडदेखिको सबै कुरा सेप अप हुँदै आइरहेको छ र अहिले हुने मान्छे चाहिँ त्यो इट्स हुन्छ नि, त्यो चाइल्डहुडदेखि तपाईँको कस्तो कसरी ग्रुम भएर कस्तो खालको सर्कमस्टान्सेसबाट आउनु भएको छ, you are that person now के।
ए
अहिले मात्रै बनेको कुरा होइन, त्यो बच्चै बेलादेखिको कसरी चाहिँ हुन्छ नि, ट्रमा थ्योरी पढाएँ मैले, त्यो कुराले पनि मलाई एकदम ट्रमासँग कोप गर्न या ट्रमालाई ह्यान्डल गर्नलाई अझ स्ट्रङ बनायो होइन। अनि कस्तो हुँदो रहेछ नि हजुरको, त्यो एउटा फेज आयो जहाँनिर चाहिँ I asked my doctor, how do you handle, How do you handle? यतिजना धेरै पेसेन्ट आउँछ, यतिजनाको कुरा सुन्नुपर्छ, doesn't it bog you down, doctor साहब भनेर सोद्धाखेरि उहाँले चाहिँ "You have to build strong boundaries" भन्नुभएको थियो कि, which I am doing at like the moment.
At the moment अहिले हजुर।
हजुरको I am doing at the moment के। त्यही भएर मैले बाहिरीतर्फको दुनियाँबाट, it's not that मलाई हजुरले सोसियल मिडियामै अब्जर्भ गर्ने हो भने हामी पहिलोपल्ट यसरी भेटिरहेछौँ होइन, अब्जर्भ गर्ने हो भने you will not find me getting engaged in negativity के, होइन?
हो नि।
You'll not find me sharing negative things, होइन?
म कहिले देखाएको छैन त्यस्तो।
त्यसको मतलब के हो त? मभित्र एङ्गर, फ्रस्ट्रेसन छैन त? छ नि त, प्लेन्टी छ, होइन? मभित्र के नेगेटिभिटी छँदै छैन त? I might be a very dark person or a very bad person कसैको लागि, होइन? मभित्र पनि त्यो सबै कुराहरू त छ नि त। तर बाहिरतिरको त्यो कुराहरूले चाहिँ मलाई चाहिँ आफ्नो माइन्डलाई चाहिँ अब चाहिँ I don't want to get affected के। So I stay out of त्यो हजुरको। अनि एक्टिभिजमको कुराहरूमा पनि म एउटा सम्झिन्छु कि मैले फर्स्ट 2009मा पढाउनु थाल्दाखेरि एकजना त्यो कलेजको कोअर्डिनेटरले "You're a one man army" भन्नुभएको थियो कि।
ए हजुर।
सो मलाई कस्तो छ भने कम्युनिटीमा गरेर, क्राउडमा गरेर, ग्रुपमा गरेर it's important के, होइन? त्यो बुकहलिक्सकै कुरा गर्दाखेरि पनि लिडरसिप is important, होइन? तर somehow I always had to be a one man army के। एन्ड then मान्छेहरूले सोध्छन् कि "How are you so strong?" भन्छन् कि। Probably because my dogs only see me cry, probably because त्यो स्ट्रङ हुनु चाहिँ जरुरी छ कि, होइन? It's not out of choice. म पनि रिल्याक्स गरेर आनन्द भएर ए सबैले मेरो सबै थोक गरिदिने, मलाई प्याम्पर गरिदिने, मलाई यो गरिदिने, त्यो गरिदिने भइदिए भए म आनन्दले, म त I would be very happy हजुरको, होइन? But I'm bringing food to my table, I'm doing my things, होइन? भनेपछि why should I get हुन्छ नि त्यो bothered by the negativity people try to हुन्छ नि म प्रति देखाउन खोज्छ, मलाई तान्न खोज्छ, या चाहिँ मलाई म त्यो उनीहरूको लेभलमा स्टुप गर्न सक्दिनँ हजुरको। For me, I don't know, मेरो हुर्काइले, होइन, मेरो त्यो सानो बच्चा बेलादेखिको घरमा होस् या चाहिँ स्कुलमा होस्, त्यो सिकाइले it has shaped me into a person who wants to remain dignified, होइन?
ब्याकग्राउन्ड।
तर म त्यो हिट ब्याक गर्न जाने या चाहिँ हुन्छ नि त्यो झै झगडा गर्न जाने त्यो फेजबाट चाहिँ अब कम आउट अफ it हजुर।
यो डिल गर्ने कुरा एकदम ठुलो कुरा रहेछ क्या।
हजुर,
कसरी त्यो खास अरूलाई भन्दा पनि आफैलाई डिल गर्ने कुरा रहेछ कि मैले यसो हेर्दाखेरि जस्तो।
आफैलाई हो हजुरको। अनि आफैलाई डिल गर्न गाह्रो भइरहेको हुन्छ कि, आफैलाई डिल गर्न गाह्रो भइरहेको हुन्छ।
एक्ज्याक्टली हजुर। अनि कस्तो हुँदो रहेछ भने जस्तो अब यही त्यो सोसियल मिडिया नेगेटिभिटीको कुराहरूमा पनि नि यस्तो धेरै मान्छेले लेखिरहेको छ, त्यो के लेखिरहेको भने बुझि पनि रहेको हुन्छ, हामीले नबुझ्ने भन्ने हुँदैन नि होइन।
हजुर हजुर, म त आधा कुरा फर्चुनेटली हजुरको म आधा कुरा बुझ्दिनँ। सो it's like okay, मैले बुझेन कसको बारेमा, कसलाई सटायर हो यो, म के पनि कुरा बुझ्दिनँ भनेपछि that's good for me भने जस्तो लाग्छ।
हजुर। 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 अनि पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने कतिपय उसमा यसले यसो भन्ने यस्तो गर्ने टाइपको पनि फिल हुन्थ्यो कि। तर आजभोलि चाहिँ यस्तो स्टेज एउटा एउटा समय आउँदो रहेछ, आफूलाई बनाउँदै गएपछि है त्यो आफूले आफैमा वर्कआउट चाहिँ गर्नुपर्ने रहेछ होइन।
हजुर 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 हजुर
ठिकै छ उसको कुरा हो, तर बिचरा ऊ कति डिस्टर्ब भइरहेछ, किन यस्तो गरायो होला, आफैलाई पनि कसैले गर्दा पनि कहिलेकाहीँ हामीलाई पनि के के गरेर ट्रोल गर्ने कोसिसहरू गरेर हुन्छ नि मान्छेहरूले।
हजुर
अनि मलाई कस्तो लाग्छ भने बिचरा उनीहरू किन आफू आफै यस्तो ठुलो किन आफूलाई तनाव दिइरहेको होला, यो कुरा त यस्तो हुँदै होइन भन्ने लाग्छ।
हजुर हजुर
तर जवाफ दिइरहन आवश्यक पनि नठानिने रहेछ कि अब एकदमै।
हजुर कहिलेकाहीँ चाहिँ जवाफ दिन आवश्यक पनि हुन्छ हजुरको। मलाई I always feel silence is louder than the noise के हजुरको, होइन?
हजुर।
तर एउटा पावरफुल, भेरी पावरफुल, होइन?
पावरफुल हुन्छ भन्छ।
तर एउटा कुरा यो पनि हो, people should not assume just because you are silent it's because of weakness, होइन? तिमी फल्टमा छौ, त्यही भएर तिमी चुप लाएर बसेका छौ, तिमीले जवाफ दिन सकेनौ, या तिमी कमजोर छौ, तिमीले जवाफ दिन सकेनौ। People should not assume silence.
तर कतिपय कुरामा चाहिँ त्यो त्यसैको पछि लागेर हिँड्न मन नलाग्ने के हजुर।
मन लाग्दैन, मन लाग्दैन।
अब भइहाल्यो, उही डिस्टर्ब भइरहेको, ऊ पनि डिस्टर्ब नभइदिए हुन्थ्यो भने जस्तो फिल हुन थाल्यो क्या अब चाहिँ।
म पनि हजुरको हो, होइन, त्यो चाहिँ अब एज एन एम्प्याथ त्यो चाहिँ हुन्छ नि, हरेक किन यो मान्छेले यसो गरेको होला, I hope हुन्छ नि त्यो अलिकति पिसमा भइदिएको भए हुन्थ्यो भनेर।
हजुर। हजुर।
तर यदि हामीले पनि उहाँलाई केही गर्न सकिँदैन भने अब it's okay भने। अनि आजकल त मैले त सजेसन पनि I don't give away suggestions easily, किनभने हजुरको मैले भनिहालेँ नि कसैको लागि के म I don't से ध्यान गर, मेडिटेसन गर, किनभने मेरो लागि किताब पढ्नु भनेको ध्यान गर्नु बराबरै होला।
हजुर।
मेरो लागि स्विमिङ गर्नु भने त किताबलाई पनि बिर्सेर त्यो हजुरको।
यो स्विमिङको, डाइभिङको, स्काई डाइभिङको फेरि हामी कुरा गरौँला होइन।
हजुर हजुर
मलाई एउटा चाहिँ कस्तो लाग्छ भने नि, यो ध्यानको चाहिँ अलिकति फरक हुँदो रहेछ क्या यो चाहिँ, किनभने म पनि आफै त्यसको त्यो प्र्याक्टिस गरेर मलाई गुड फिल भएको कुरा के।
हजुर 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 हजुर
अनि म कस्तो त्यो हेर्ने त्यो होराइजन नै अलिकति फराकिलो भए जस्तो हुन्छ नि हजुरको दृष्टिकोणहरू, अनि अलिकति फरक चाहिँ गर्दो रहेछ यसले।
हजुर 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 हजुर
अनि निन्द्रामा पनि सजिलो हुने, निन्द्रामा पनि।
हजुर होइन, हो, त्यही भनेको हजुरको ध्यान for you is like staying meditation whichever form, होइन।
हजुर हजुर,
मैले हजुरको धेरै अगाडि प्राणिक हिलिङ पनि प्र्याक्टिस गरेको हो।
ए हजुर,
I can sense that energy, मान्छेको अरा भन्छ नि, होइन, त्यो हाम्रो नेकेड आईले पनि हामीले देख्न सक्छौँ कि मान्छेको, हामीले फिल गर्छौँ भनेर भन्छौँ कि त्यो लाइटै हुन्छ नि पनि देख्न पनि सकिन्छ कि मान्छेको, होइन। त्यो प्राणिक हिलिङमा आफूलाई क्लेन्स गर्ने, अनि त्यस आफ्नो नेगेटिभ एनर्जिज क्लेन्स गर्ने, अनि त्यो कुराहरू एक्जिस्ट गर्छ हजुरको, होइन।
हजुर,
अब सद्गुरुको बारेमा कति धेरै कन्ट्रोभर्सिजहरू निस्किरहेको हुन्छ, but when you go to Dhyanalinga, I'm not saying सद्गुरुले ल्याएर चाहिँ एउटा लिङ्ग भैरवी स्थापना गरेर एउटा नयाँ भगवान् त्यतातिर नजाउँ, होइन। तर when you go there or when you chant or when you त्यो आफूमा एउटा भित्रबाट काम आउँछ कि हजुरको, होइन। अनि मैले पनि एकताका चाहिँ मैले यो इनर इन्जिनियरिङ गरिसकेपछि पहिला त किताब पढेँ, त्यसपछि इनर इन्जिनियरिङ गरिसकेपछि एउटा सर्टन डेजको प्र्याक्टिस हुन्छ नि त, यति दिनसम्म गर्ने भनेपछि त्यति दिनसम्म गर्दाखेरि मम्मीले मलाई बाहिरबाट यसो मैले त्यो प्र्याक्टिस गरिरहेको, च्यान्टहरू गरिरहेको, त्यो गर्दाखेरि मम्मीले मलाई यसो हेर्ने गरे, ओहो यो त तैँले जिन्दै गर्न नछाड है भनेर भनिसिँदो रहेछ कि।
हजुर,
तर कति कुरालाई हामीले कन्टिन्युटी दिन सक्छौँ त भन्ने खालको कुरा पनि हो, होइन। अब एउटा way of life अनि whichever suits you good भन्छु म हजुरको पनि आउँछ।
त्यसलाई एउटा वे अफ लाइफ चाहिँ बनाउनु पर्ने रहेछ क्या। हजुर। अनि नि मलाई यो छ नि फेरि यो एक्लो हुने र एक्लोपन भनेको एकदम फरक कुरा रहेछ क्या है।
हजुर, हो, एक्ज्याक्टली, हजुर हजुर
कहिलेकाहीँ मान्छे एक्लै बस्दाखेरि पनि कस्तो वरिपरि मान्छे नै मान्छे जस्तो फिल हुनसक्छ क्या, मतलब हुन्छ नि मैले लिएर आउँछु नि, भिडभाडमा पनि एक्लो जस्तो हुनसक्छ मान्छे होइन।
हजुर हजुर हजुर
कहिलेकाहीँ चाहिँ एक्लै हुँदा पनि एकदम म एकदम राम्रो सराउन्डिङमा छु भने जस्तो त्यस्तो फिल हुनसक्छ।
आनन्द
त्यसले गर्दा आफूभित्रको वर्कआउटले चाहिँ त्यो एक्लोपनबाट चाहिँ हामी बच्नुपर्छ। एक्लै बस्नुसँग समस्या छैन है मैले देख्दा चाहिँ, तर त्यो एक्लोपन फिल हुनेबाट चाहिँ नि हामी बच्नुपर्छ।
बस्नुपर्छ, हो, होइन, हजुर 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 हजुर
अब हजुरलाई मैले एउटा सानो अर्को प्रश्न गरौँ है, किनभने बच्चाहरू हुर्क्यो होइन, सबै कुराहरू एक प्रकारको एउटा स्ट्रगल भनौँ न होइन, बिइङ सबै कुरा हुँदाहुँदै हुने खाने मान्छे भएर पनि कति कुराहरू त अर्कै हुँदो रहेछ नि त, स्ट्रगलको पार्टहरू अर्कै हुँदो रहेछ होइन।
हजुर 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 हजुर।
अब एउटा सपना हुन्छ जति बेला देखिन्छ होइन, त्यो कतिपय सपनाहरू पुरा हुन्छ, कतिपय पुरा हुँदैन।
मैले त सपनै देखेन। मैले भने हजुर, मैले I didn't dream, I never dreamed of anything, होइन।
ड्रिम गर्नै पाएन।
I never dreamed of anything. I didn't look beyond the reach of my nose भन्छु कि हजुरको। र अहिले पनि म I don't look beyond the reach of my nose. मेरो लागि भोलि बिहान उठ्नु भनेको नै that is to be grateful, होइन। Every night I go to sleep ready for if I don't wake up tomorrow morning भन्ने कुरा लिएर हजुरको त्यो लेभलमा पुगिसकेको छु।
त्यो लेभलमा पुग्न फेरि धेरै धेरै समय लाग्छ क्या त्यो लेभलमा पुग्न चाहिँ।
हजुर।
हजुरलाई कहिले त्यस्तो होइन, अब ठिकै छ त एउटा कम्पेनियनसिप आजभोलि हुन्छ नि त, आजभोलि त बच्चाहरू भएको मान्छेहरूले पनि बिहा गरिरहेछ होइन, अब सरिताकै कुरा गऱ्यौँ हामीले, अरू अरू साथीहरूले पनि कतिले त्यस्तो खालको फिल भएन कहिले?
अफकोर्स there एकदम गुड फ्रेन्ड्स पनि हजुरको, होइन। कम्पेनियनसिप रिलेसनसिप नभएको पनि होइन, अनेस्टली स्पिकिङ हजुरको। तर what I felt is म चाहिँ के कुराको लागि बनेको रहेछु भने म एकदम where there is platonic friendship हुन्छ नि हजुरको, मेरो केटा साथीहरू जो एकदमै प्लेटोनिक प्योर फ्रेन्डसिपहरू छ नि, that goes on for a really long time, 15 years, 20 years of friendship. We don't meet for 2 years and then I'm still okay with हुन्छ नि।
उस्तै हो, त्यस्तो हुन्छ।
अनि ए एउटा रुने काँध त रुनु पऱ्यो भने ए भनेर फोन गर्यो, अनि सुनिदिन्छन्, रोयो, ए भनेर मलाई फोन गर्छन्, सुनिदिन्छन्, रोयो, होइन। बियोन्ड that हुन्छ नि, at this point of life चाहिँ I'm done with everything भने जस्तो लाग्छ मलाई हजुरको। अब चाहिँ मलाई म I am wholesome, I'm trying to be wholesome, होइन। म आफैमा होल हुन खोजिरहेको छु भने पछाडि त्यो कम्पेनियनसिप एज इन रिलेसनसिपमा मात्रै होइन हजुरको, मलाई सबै थोक नै पुगिसकेको छ कि हजुरको, मलाई सबै थोक नै पुग्यो। अनि I don't want to get into anything again.
एउटा जिन्दगीप्रतिको आशा भन्ने चाहिँ के हो त, कसरी अगाडि बढ्नुहुन्छ?
आशा भने to live each day to the fullest as far as it is possible हजुरको।
अब
अघि हजुरले लोनलिनेस र सलिट्युडको कुरा गर्दै, त्यो पनि स्टेट अफ माइन्ड हो, होइन। सलिट्युड भने म एक्लैमा नरमाउने मान्छे पनि होइन।
जस्तो आजकै कुरा गरौँ होइन, हामीले कति धेरै बोल्यौँ नि त हजुरको, मलाई त यति धेरै बोल्यौँ लागिरहेछ। यस्तै गरेर म जब बाहिर निस्किन्छु नि, अब जब चकटी बहसको लागि हामीले मासिक रूपमा गर्ने गरे चकटी बहसको लागि निस्किन्छु, 20जना 25जना मान्छे हुन्छ, काहीँ ल बोलिदिनु पऱ्यो यहाँ भनेर किताबको विमोचनमा होस् या कुनै स्कुलमा होस् काहीँ। अनि जब त्यो म 20-25जनाको भिडबाट म फर्केर आउँछु नि, ओहो मेरो टाउको दुख्छ हजुरको आजकल होइन। अब पहिला पहिला त्यो 4 घन्टा 5 घन्टा होइन क्लासेस लिने मान्छे होइन, 4 घन्टा 5 घन्टा त्यो विद्यार्थीहरूसँग वान आफ्टर अनदर सेक्सनमा गएर क्लास लिने मान्छे अहिले 1 घन्टा बोल्यो भने म घर फर्क्यो भने मैले ओहो कति धेरै बोलेको, मैले किन यति धेरै बोलेको भने जस्तो खालको नि।
त्यही कुरा गजब लाग्थ्यो त्यति बेला।
I love being back into that quiet space के हजुरको। अनि त्यो कुराले चाहिँ आनन्द दिन्छ, आफ्नो आफ्नो गर्न पाउँछ, आफ्नो ऊ गर्न पाउँछ, आफूलाई मन लागेको कुराहरू गर्न पाइरहेछ। अनि I think that's a blessing, त्यो हुनु पनि is a blessing
mind भनेको कस्तो ठुलो कुरा रहेछ क्या
एकदमै हजुरको।
यो मन र मस्तिष्कलाई हजुरले कहिले यसरी छुट्याएर अलग अलग राखेर हेरेर कहिले त्यसरी अब्जर्भ गर्ने त्यस्तो केही?
हजुर, मैले यो कुराको अलिकति मेन्सन चाहिँ मेरो किताबमा पनि गरेको छु र म त्यो व्यवहारमा पनि म त्यो देख्छु कि मेरो मम्मी र मेरो बहिनी प्रार्थना पनि एकदमै सेन्सिटिभ हो, मम्मी पनि एकदमै सेन्सिटिभ र एकदमै जेनरस, एकदमै गिभिङ खालको मान्छे हो कि। अनि people who know me also feel that I'm a giver भनेर होइन, नजिकबाट चिनेको मान्छेहरूले।
हजुर।
तर आफ्नो लागि केही पनि नमाग्ने होइन, आफ्नो लागि केही पनि अब हुन्छ नि, you happy in whatever you have भन्ने खालको। तर मम्मी र प्रार्थना चाहिँ they are हुन्छ a balance between the mind and the heart
ए।
है। उनीहरू चाहिँ एकदम perfect balance between the mind and the heart भनेर। I don't know, त्यो चाहिँ ठ्याक्क उनीहरूले चाहिँ यतिसम्म भन्ने कुरा चाहिँ थाहा पाउँछ कि। अनि म चाहिँ मैले मेरो किताबमा पनि लेखिरहेको छु हजुरको, म चाहिँ more of a heart person परेँ कि, दिमाग नभएको मूर्ख बेवकुफ त होइन नि। ए बाबा थाहा भइरहेछ यो अगाडिको मान्छेले मलाई टेकन फर ग्रान्टेड लिइरहेछ, this person is taking me for granted, this person thinks that I am naive, stupid, यसलाई सजिलैसँग मूर्ख बनाउन सकिन्छ। कहिलेसम्म बनाउने रहेछ त? एउटा टिपिङ पोइन्ट त आउँछ होला नि त, जहाँ त्यो मान्छेले फर्केर मलाई अनुहार देखाउनु पनि सक्दैन होला नि त। त्यो ठाउँमा त्यो मान्छेले आफूलाई पुऱ्याइरहेको छ भने let that person do, होइन?
एक्ज्याक्टली हजुर। अनि यो इमोसन भन्ने कुरा नि कस्तो अर्कै कुरा हो कि होइन, एकअर्काको केयरिङ इमोसन भन्ने एकदम ठुलो कुरा हो।
हो ए
अनि कति मान्छेहरू चाहिँ कस्तो ठान्छ भने योसँग त सबै छँदैछ नि, के चाहियो र यसलाई, हुन्छ नि हजुरको, कसैलाई गिफ्ट दिनु पऱ्यो होइन, काहीँबाट केही उयो गर्नु पऱ्यो, ए उसँग त छँदैछ, उसलाई किन चाहियो र? अनि त्यो किन चाहियो र भन्ने मान्छे चाहिँ एकदम त्यो आफैले आफै आफू मात्रै धानिरहेको हुन्छ नि त, उसले उसलाई दिइरहेको हुन्छ, उसलाई दिइरहेको हुन्छ, यो गरिरहेको हुन्छ होइन, उसलाई खुवाइरहेको हुन्छ, उसको पैसा तिरिरहेको हुन्छ, उसको के गरिरहेको हुन्छ होइन। अनि त्यो मान्छेले उसलाई चाहिँ बिचरा कसले एक कप कफी खाऊ भन्यो भनेर
एक्ज्याक्टली हजुरको एक कप कफी खान बसेर कहिले चाहिँ उसलाई okay let her feel good, like I'll pay for you भन्ने मेरो एकदम 2-3 जना मात्रै छन् हजुरको मेरो साथीहरूमा। I'll pay for you, like म ढुक्क भएर मसँग पैसा छैन भने मैले आज मैले तिर्नु पर्दैन भनेर जानुपर्ने ठाउँ त म एकदमै थोरै मात्रै छ हजुरको। तर कहिलेसम्म भनेर भन्ने चाहिँ एउटा
कस्तो हजुर एउटा त्यो होइन, मैले कस्तो के अब कस्तो धेरै मान्छे भेट्छु नि म ग्रासरुटदेखि होइन, हजुरहरू जस्तो दरबारसम्म एउटा कुरा के।
हजुर। प्लिज प्लिज हजुरको यही कुरा चाहिँ, यही कुरा मलाई एउटा प्रश्न, म हजुरले यो मर्जी भइहाल्यो, मैले प्रश्न मलाई यो यही कुरा चाहिँ like you associate with people with higher ranking, यो चाहिँ मलाई एउटा प्रश्न आएको थियो ग्रेटा राणासँग चाहिँ।
ए ग्रेटा राणा हजुर।
ग्रेटा राणासँगको मेरो अफेक्सन या ग्रेटा राणासँग एज अ राइटर मात्र होइन, पछिल्लो समयमा चाहिँ थिएटर दुइटा गरिसके पछाडि उहाँसँगको मेरो बन्डिङ एउटा डिफ्रेन्ट लेभल अफ बन्डिङ थियो, जुन चाहिँ सायद उहाँको परिवारले पनि या चाहिँ हुन्छ नि बाहिरबाट हेर्ने मान्छेले पनि थाहा नबुझेको होला कि हजुरको। तर if I really want to associate with someone, म चाहिँ कस्तो मान्छेको कथा लेख्न चाहन्छु या कस्तो मान्छेको म चाहिँ भोइस हुन चाहन्छु भने म चाहिँ त्यही हो कि त्यो फुटपाथमा नाङ्लो पसलमा बसेर कसरी जीविका चलाइरहेको छ होइन, एउटा त्यो हुन्छ नि त्यो जुत्ता पलिस गर्न या चाहिँ जुत्ता त्यो सिलाउन होइन, या चाहिँ कामदारको रूपमा कुनै पनि प्रोफेसनमा उनीहरूले चाहिँ कसरी धानिरहेको छ भन्ने खालको मान्छेहरूको story are more important for me होला कि। अब यो कसले चाहिँ यो कुन ब्रान्डको के लुगा लगाएको छ, कति गहना, यो कुराहरू चाहिँ
एक्ज्याक्टली, हजुर। यस्तो कुराले माने राख्दैन होइन, त्यो अब ठिकै छ, लाउनु सुहाएको छ, राम्रै कुरा हो।
छैन हजुर। तर मैले एउटा कुरा हजुरलाई अहिले एउटा सुन्दै सुन्दै गर्दा मलाई एउटा कुरा चाहिँ के लाग्यो भने, मलाई हजुरको आर्टिकलहरू चाहिँ एकदमै स्ट्रङली त्यो हुन्छ नि, एउटा जुन मुद्दालाई लिएर चाहिँ हजुरले लेखिबक्सिन्छ, एकदम स्ट्रङली आएको जस्तो लाग्छ कि।
हजुर। हजुर।
But now after talking to you over here, I feel that you, I don't know है, अब म भन्न सक्दिनँ, तर मलाई यत्रो समय हजुरले लामो समयसम्म विभिन्न सङ्घ संस्थाहरूसँग विभिन्न रूपमा यत्रो एक्सपर्टिज भएको मान्छेसँग मैले कुरा गरिरहेको छु। It's a privilege हजुर, होइन? तर मलाई चाहिँ कस्तो लाग्यो भने अहिले हजुरसँग कुरा गर्दै जाँदा, I might be wrong होइन, I'm not like म रङ हुन्न भनेर मलाई त्यो लाज पनि हुँदैन, त्यो केही पनि छैन मलाई हजुरको। मलाई चाहिँ कस्तो लाग्यो भने you are a very sensitive person होइन, so that you can observe इस्युजहरू, तर it's a struggle for you to create a balance. अब I don't know, it's a struggle for you to create a balance हुन्छ नि, जब it comes to your हुन्छ नि, यहाँनिरबाट चाहिँ स्ट्रङली ओपिनियन गरेर चाहिँ त्यो कुराहरूलाई राख्दाखेरि चाहिँ maybe your heart tries to win over but you think of this भने जस्तो चाहिँ मलाई लाग्यो हजुरको।
माइन्डमा हिट गर्ने कुराहरू
I don't know, दुइटैको हुनसक्छ।
होइन, कहिलेकाहीँ त्यो ब्याटल त दुइटैको पनि हुनसक्छ होइन, कहिले मस्तिष्कले यो गर भनेर हुन्छ नि, माइन्डले एउटा कुरा गाइड गरेर हुन्छ, मनले अर्कै कुरा भनिरहेको पनि हुन्छ, त्यो त हामी धेरैको नै त्यस्तो हुन्छ। अघि म के भन्न लागिरहेको थिएँ भने हजुरको अनि त्यो धेरै थरीको मान्छेहरू यसरी भेट्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने कतिपय मान्छेहरू हुन्छ नि जसलाई चाहिँ हामीले एकदमै ठुलो मान्छे भनिरहेछौँ होइन, र मलाई के थाहा हुन्छ भने उसलाई साँच्चीकै मनले how are you भन्ने मान्छे यो मान्छेको नहुन पनि सक्छ भन्ने त्यो खालको के होइन, त्यो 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 लाइफ बाँचिरहेको पनि हुन्छ।
एक्ज्याक्टली हजुर,
र जुन कुरा चाहिँ कति जरुरी पनि छ के, कति मैले अस्ति भर्खर लेख्दाखेरि कतिजनाले रुनको लागि त बरु एक्लै रोए पनि ठिकै छ होइन, त्यहाँ हाँस्नु पनि मान्छे चाहिँदो रहेछ भने के, साथीभाइ चाहिँदो रहेछ, आफ्नोपन चाहिँदो रहेछ होइन, कति कुराहरू चाहिँ यस्तो पनि यस्तो विषयमा।
एक्ज्याक्टली, हो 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 हो,
तर हाम्रो त्यो इमोसनको बारेमा, मान्छेको दुखाइको बारेमा होइन, ह्याप्पिनेसको बारेमा हाम्रो धेरै चर्चा चाहिँ हुँदैन क्या, जुन एकदमै जरुरी छ होइन।
हुँदैन हुँदैन, हो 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 हो
कुरा गर्नुपर्ने चाहिँ नि हामीले एकदमै जरुरी छ जस्तो लाग्छ है मलाई चाहिँ।
हो, एकदमै।
अब जुन कुरा हजुरले त यत्रो उनी गरिहाल्छ होइन।
मैले अघि नै भनिहालेँ नि, हामी अब हाँस्नको लागि पनि मान्छे त चाहियो नि। रिल हेऱ्यो हाँस्यो, अहिले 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 त्यही भइरहेको छ, रिल्सहरू हेऱ्यो हाँस्यो।
अहिले त धेरै त्यही हो।
म पनि एक दुईजना हँसाउनेहरूलाई फलो चाहिँ गरिरहेको हुन्छु हाँस्नको लागि हजुरको होइन।
हजुर हजुर
And then when I have my friends, मेरो close knit circle of friends छ, गर्ल फ्रेन्ड्स छ होइन, जसले चाहिँ जोलाई चाहिँ हाँस्नको लागि कुनै पनि एउटा रिजन नै चाहिँदैन कि।
हजुर हजुर
सो उनीहरूलाई यसो रिच आउट गऱ्यो भने I have people to laugh with भन्ने भने जस्तो लाग्छ।
हजुर। यो हामी छ नि कतिपय कुराहरूमा यो उसको साइलेन्सको कुरा गर्छौँ नि, अब भइहाल्यो नबोल्नु, साइलेन्स ठिक भनौँ भने त्यो साइलेन्स पनि कस्तो बेलामा मेन्टेन गर्ने भन्ने कुरा पनि हुँदो रहेछ होइन। कहिलेकाहीँ साइलेन्स एकदमै अब त्यो मौनता चाहिँ शक्ति हो भन्छौँ नि हामी होइन, त्यो एकदमै ठुलो स्ट्रेन्थ पनि रहेछ कहिलेकाहीँ। अनि कहिलेकाहीँ चाहिँ फेरि बोल्न पनि पर्ने रहेछ, तर कस्तो ठाउँमा के भन्ने यस्तो धेरै कुराहरू गर्न छ।
एक्ज्याक्टली। अनि के बोलिरहेको छौँ भन्ने कुरा के कुनै बेलामा हजुरको चाहिँ एङ्गरमा बोलेको कुराहरू चाहिँ हामीले साँच्चै मिन नगरेर बोलेको पनि हुन सक्छौँ, रिसको झोकमा बोलेको हुन, हामीले प्रायः हाम्रो फ्यामिलीलाई गरिरहेको हुन्छौँ यो कुराहरू चाहिँ, नजिकको मान्छेलाई गरिरहेको हुन्छौँ, फ्यामिलीलाई गरिरहेको हुन्छ, एकदमै आफूसँग इन्टिमेट मान्छेहरूलाई गरिरहेको हुन्छौँ।
हो नि, नजिकको मान्छेलाई गरेर हुन्छ क्या हामीले खास भन्यो भने त्यस्तो हो।
र कहिलेकाहीँ चाहिँ त्यो एङ्गरको बेलामा बर्स्ट आउट भएको शब्दहरूले चाहिँ अर्को मान्छेको साइकीमा चाहिँ लङ लास्टिङ इफेक्ट राख्न सक्छ। किनभने वाट मैले सोध्छु कि कहिलेकाहीँ, what if those words appear on your skin, do you look beautiful भनेर भन्छु क्या म। त्यो तिमीले बोलेको शब्दहरू चाहिँ तिम्रो छालाभरि चाहिँ सबै ट्याटु खोपिएको जसरी लेखिने हो भने तिमी राम्रो देखिन्छौ त, तिमीले आफूले आफूलाई हेर्न सक्छौ त भन्ने कुरा आउँछ। तर ह्याभिङ सेड that again भने नि साइलेन्स स्ट्रेन्थ पनि हो होइन। तर मेरो नेचर चाहिँ कस्तो छ भने हजुरको until and unless I am pushed, त्यो एउटा टिपिङ पोइन्टमा पुस नभइकन I don't give back के हजुरको। अनि सो त्यही हो, एउटा कुरा चाहिँ मेरो साइलेन्सलाई चाहिँ मेरो विकनेस भनेर चाहिँ नठानोस् होइन।
कतिले कसैले के भनेर हुन्छ, कसैले के भनेर हुन्छ एउटै कुरालाई। कहिलेकाहीँ त मलाई कस्तो पनि लाग्छ भने यसले यो मान्छेले के सोचिरहेछ भन्ने कुरा अर्को मान्छेले थाहा पाउने हो भने यो संसार कस्तो हुन्थ्यो होला के।
केही पनि बाँकी एक्सरे गरे जस्तो गरेर स्क्यान, तर ए you know हजुर त्यो पनि होइन, कतै न कतै गएर त्यो रिफ्लेक्ट हुन्छ हजुरको।
रिफ्लेक्सन चाहिँ हुन्छ है।
त्यो मान्छेले बोल्ने कुराहरू, गर्ने कुराहरू होइन, व्यवहार र बोलीमा आउने फरक कुराहरूले त्यो लिटरली कसैलाई स्क्यान गरे हामी भले चुप रहन्छौँ होला होइन, तर त्यो लिटरली स्क्यान चाहिँ गर्न सक्ने खालको पनि हुन्छ होला जस्तो लाग्छ मलाई त्यस्ता।
फरकपनहरू हजुर। हजुर। हजुरलाई यो प्रेम भन्ने शब्दले कतिको अर्थ राख्छ?
It makes the world go round. माया भएन भने त हजुरको केही पनि केही कुराको ऊ नै हुँदैन नि, अस्तित्व नै रहँदैन भन्ने जस्तो लाग्छ होइन। मैले लभको बारेमा एउटा पब्लिक नामा भन्ने चाहिँ हाम्रो राजा पुनियानीले चाहिँ एउटा पब्लिस गर्नुहुन्थ्यो। अनि मैले मेरो फर्स्ट आर्टिकल नै लभको बारेमा लेखेको थिएँ कि होइन, लभको बारेमा लेखाएको थिएँ, what love means भनेर।
ए।
अब डिफ्रेन्ट मान्छेको लागि डिफ्रेन्ट होला। अहिले आएर मेरोमा चाहिँ taking care of myself is, loving myself is really important भन्ने जस्तो लाग्छ सबैलाई।
यो अरूको लागि भन्दा पनि आफ्नै लागि काम लाग्ने कुरा रहेछ यो।
म होइन, अब चाहिँ it's high time हजुरको, मैले मलाई माया गर्नुपर्छ। अहिले चाहिँ गएर एन्टायर थिङ is like मेरो चाहिँ कस्तो भइरहेछ भने हजुरको नो म्याटर म जहाँ जाउँ जहाँ जाउँ सबै कुरा त्यो ठाउँ फर्केर हामी घर आउँछौँ नि, फर्केर घर आउँछौँ नि, त्यस्तै गरेर मेरो इमोसनली अर साइकोलोजिकली पनि म जतातिर वन्डर गरे पनि म फर्केर चाहिँ आफूभित्र
त्यो एकदमै जरुरी रहेछ क्या। त्यो खास धेरै अगाडि
आउँछु हजुरको। अनि त्यो चाहिँ is very important. अनि it's high time अब I have to love myself भन्ने छ। सो अहिले मलाई लभ भनेर भन्दाखेरि चाहिँ I think I need to do that to myself, I need to give myself भन्ने आउँछ हजुर।
myself नै भन्ने आउँछ होइन। कस्तो हुँदो रहेछ भने हजुरको त्यही हो, आफू एउटा व्यक्ति बन्यो भने, आफू बन्यो भने ऊ बन्यो, ऊ बन्यो, ऊ बन्यो, ऊ बन्यो, सबै बन्यो, सोसाइटी नै फ्यामिली बन्यो, सोसाइटी बन्यो, देशै बन्दो रहेछ क्या खास भन्ने हो भने चाहिँ।
तर हामी अफसोस के गर्छौँ हजुरको, हामी अर्कालाई चेन्ज गर्न चाहन्छौँ, आफू चेन्ज हुँदैनौँ। र मैले चाहिँ यो एउटा motto, I live by this motto पनि, be the change that you want to see.
एक्ज्याक्टली हजुर।
भोलि बिहान उठ्यो भने you have to be grateful that you actually woke up.
ठुलो कुरा हो नि।
You must न। म कहाँ एकजना बहिनी आउनुहुन्छ हेल्प गर्नको लागि, अनि म एक्लै छु। मैले यो उसलाई 2 दिन अगाडि मात्रै भनेको कुरा हो, रमिला इन केस होइन, उसको नाम रमिला हो, इन केस तिमी आउँदाखेरि मेरो ढोका खुलेन भने, किनभने मैले त भित्रबाट त सबै लक गरेर सुतेको हुन्छु हजुरको, मेरो ढोका खुलेन भने अब मलाई जे पनि हुनसक्छ नि त। यसको मतलब मैले केही गर्छु भनेर भनेको होइन, तर इन केस हुन्छ नि, बिङ रेडी फर that, त्यो उसलाई चाहिँ एउटा कुनै बेला, किनभने मैले अहिले भर्खरै हुन्छ नि कतिजनाको यङ मान्छेहरूको डेथ के, they not even like कतिजनाले जिन्दगीमा लाइफमा सब्सटेन्स अब्युजै नगरेको मान्छेहरूले, जहाँ रक्सी नै नखाएको मान्छेहरूको लिभर सिरोसिस भएर मरिरहेको देख्छु।
कुनै पनि बेला हो नि। हो नि।
एकदम फिटनेस फ्रिक भनेर र फिटनेसलाई प्रायोरिटाइज गर्ने मान्छेहरू हार्ट एट्याक भएर मरिरहेको देखिरहेको हुन्छु।
हार्ट एट्याकबाट।
अनि बुढाबुढी मान्छेलाई के हुँदो रहेछ भने हजुरको एज पुगिसके पछाडि एउटा के हुँदो रहेछ भने मलाई केही भयो भने रेगुलर मेडिकल हेल्थ चेकअप्सहरू हुँदो रहेछ। जब you're on your prime होइन, you don't feel the need के, तर तिमीमा कति भित्र समस्याहरू हुनसक्छ, तिमीमा फ्याटी लिभर होला अरे या चाहिँ के एउटा एकदमै नराम्रो कन्डिसन होला अरे, तर तिमीले त्यो किनभने एज छ यो मलाई भएको छैन होला, त्यो छैन के हजुरको। अहिले the whole way of living lifestyle नै यस्तो भइसकेको छ, कुनै बेला पनि कसैलाई पनि केही नै हुनसक्छ। सो मैले उसलाई भनेँ कि तिमीले चाहिँ यहाँनिरबाट चाहिँ तिमीले कुनै दिन मैले ढोका खोलिनँ भने के गर्छौ भन्यो भने, छ्या त्यस्तो नभन्छौ न भनेर भन्थ्यो, किन त्यस्तो सोचेको, त्यस्तो नभन्छौ न, किन त्यस्तो सोचेको, मैले सोचेको होइन, मैले खालि तिमीलाई अवेर बनाइदिएको।
हामी सबैलाई त्यही भन्ने त्यही त हो हामी।
कुनै दिन मैले ढोका खोलिनँ भने सबैभन्दा कमजोर ढोका, सबैभन्दा छिटो मेरो कोठामा आउन सक्ने ढोका कतातिरको ढोकाबाट छ त, मेन एन्ट्रान्सबाट त सकिँदैन होइन। सो गेटबाट आउँदा नि गेट पनि भित्रबाट लक गरे हुन्छ। सो मेबी मम्मीको घर साइडमै एउटै कम्पाउन्डमै छ हजुरको, सो उताको घरमा गएर त्यहाँ बसेको भाइहरूलाई इन्फर्म गरेर अनि त्यताबाट यता आउने हो कि मेरै गेटमा ढ्याङ ढ्याङ गरेर बस्ने त होइन होला त्यस पछाडि होइन। भित्र आइसकेपछि के गर्ने भन्दा maybe you can take this way होइन, you can call भने।
कस्तो थटफुल कुरा हो क्या यो।
अनि त्यो चाहिँ किन भन्दाखेरि अनि त्यो अनि मैले त्यो पनि भनेँ, अनि तिमीलाई डर हुनसक्छ, त्यो तिमीले चाहिँ अनि पुलिसलाई इन्फर्म गर्ने हो कि होइन, त्यो फुटाउनु उ गर्नुभन्दा पुलिसलाई के भयो यहाँ खोलेन ढोका भनेर भन्ने हो कि, you have to be mindful of that Ramila, त्यसको लागि तिमी पनि प्रिपेयर्ड हुनुपर्छ।
हामीले चाहिँ
अब यो कुरा सुन्दाखेरि कस्तो लाग्छ भन्दाखेरि मेरो बच्चाहरूलाई नराम्रो लाग्ला, सबैभन्दा हर्ट हुने त को भन्दा मामुले किन यस्तो भने होला, मामु आएर थपक्क हामीसँग बस्दै हुन्थ्यो नि, उनीहरूले त फिल गर्छ नि, मेरो मम्मी र मेरो बहिनीलाई त नराम्रो लाग्छ नि त, why she telling all this, who is asking her to stay alone, आएर हामीसँग बसे हुन्छ नि त, हामी आइरहेको छौँ घर बेला बेलामा, उनीहरू आइरहेको हुन्छ होइन, आउने जाने आउने जाने एकदम भइरहेको हुन्छ। अनि उनीहरूलाई नराम्रो लाग्न सक्ला, तर this is not हुन्छ नि मैले केही गर्छु म मर्छु भनेर भने होइन, this is preparing हुन्छ नि त्यो अर्को मान्छेको लागि to handle that situation if this happens, किनभने जे पनि हुनसक्छ।
reality. यो कुरा छ नि हजुरको, सबै मान्छेले यसै गरी सोचिदिने हो भने कस्तो राम्रो राम्रो कामहरू हुन्छ कि फेरि।
हजुर
You never know about tomorrow भनेर हामी त खास भन्ने हो भने माइन्डमा यो कुरा राखेर काम गरिरहेको हुँदैन नि त।
हजुर
हामीहरू त कति पुस्तालाई के के कति वर्ष बाँच्नलाई गरिरहेको छ नि त।
हो, that is I think हजुरको हामीले पनि कस्तो भने अहिलेको त्यो पेरेन्टिङको कुरामा पनि निस्क्यो नि त, मैले खेतबारी यो त्यो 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 गरेर तँलाई पढाएँ, अब तैँले गर्ने भने त्यो एज if हुन्छ नि हामीले कुनै इन्भेस्टमेन्ट गरिरहेको छ। मैले मेरो छोरालाई पाइलट पढाउँदा गुड इन्भेस्टमेन्ट भन्ने धेरैजनाको मुखबाट निस्क्यो कि I said I don't know who I invested for, मैले इन्भेस्टमेन्ट गरेको होइन, आइएम हुन्छ नि supporting his dreams, my family is supporting his dreams, invest गरेको होइन, उसले त्यहाँनिरबाट त्यसपछि अलल्ले कमाउला र मलाई आएर के गर्ला भनेर मैले त्यो पढाएको होइन नि हजुरको होइन।
exactly हो नि। हाम्रो सोचहरू एकदम फरक छ क्या।
तर हाम्रो होइन हामीले यति यति कुराको पर्सुटहरूमा गइरहेको हुन्छौँ कि त्यो हामीले कति कुराहरूलाई नेग्लेक्ट गरिरहेको हुन्छौँ कि।
कस्तो एउटा हुन्छ नि हजुरको यो लेभल अफ अन्डरस्ट्यान्डिङ जीवनको बारेमा यो कुराकानी गर्ने मान्छे नै कस्तो पाउन गाह्रो छ कि। मलाई त के लाग्छ भने हजुर जुन आज हामी कुरा गरिरहेको छौँ नि, के लाग्छ भने हामी कहाँ विभिन्न थरीको इन्ट्रेक्सनहरू यति धेरै हुन्छ होइन, झ्याउ झ्याउ हुने गरी नै हुन्छ कतिपय कुराहरूमा।
हजुर
जिन्दगीको बारेमा र विशेष गरी अब इमोसनहरूको बारेमा कुराकानी गर्ने र अझ म त भन्छु मृत्युको बारेमा हाम्रो चर्चा नै हुन्न क्या।
हजुर हजुर हो, डेथ
मृत्युको बारेमा चाहिँ हामीले एकदमै कुराकानी गर्न एकअर्कालाई हुन्छ नि सामान्य रूपमा लिन चाहिँ जरुरी छ जस्तो लाग्छ। हुने कुरा हो नि त त्यो त होइन, कसरी ह्यान्डल गर्ने त्यस्तो भयो भने एक्कासी।
हजुर हो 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 हो। हिजो मात्रै मैले लेखेको थिएँ हजुरको, एउटा स्ट्याटस लेखेको थिएँ फेसबुकमा अबाउट डेथ होइन।
हजुर
अन्त मैले के, मलाई कविता लेख्न आउँदैन तर पनि मैले त्यो यसो लामो लेखेको थिएँ केही हजुरको।
मैले पढेँ हजुर।
अनि त्यो लेख्दा चाहिँ मलाई के मलाई एकजना मेरो क्लासमेट 9, 10को चाहिँ मान्छे मलाई चाहिँ मैले एकजना साथीलाई कल गरेको थिएँ, अनि उसले मलाई के भन्यो भने हाम्रो त्यो क्लासमेटको त डेथ भएछ आज बिहान 11 बजे भनेर भन्यो कि।
ब्युटिफुल्ली रिटन, एकदम मन छुने खालको छ। ए
And then that was like a jolt to me होइन। अब त्यो मैले क्लासमेटलाई चाहिँ दिपक दुग्गड भन्ने साथी थियो मारवाडी, अनि उसलाई चाहिँ मैले आजभन्दा स्कुल छोडेपछि 15 वर्ष अगाडि भेट भयो होला कि हजुरको। अनि 15 वर्ष अगाडि उसलाई मैले, म विराटनगर जाँदा 9 र 10 मैले त्यहाँ स्कुलिङ गरेँ, अनि त्यहाँ जाँदाखेरि भेट्दाखेरि उसलाई मैले कस्तो कस्तो एज गरिसकेको मान्छे जस्तो अनि एकदमै साइलेन्ट क्वाइट देखेँ, अनि कुरा पनि धेरै कुरा गर्न पनि रुचाएन कि। अनि ऊ केही समयदेखि बिरामी थियो अरे, अनि उसको डेथ भयो अरे भनेर भन्दा, अनि समटाइम्स हुन्छ नि हामीले मान्छेहरूलाई नोइङली नगरे पनि अननोइङली पनि कति कुरामा हर्ट गरेको हुन्छ मलाई होइन।
हो नि।
योभन्दा अलिकति सेन्सिटिभ भएँ म, तर I think we should be mindful enough to say sorry to people when they have the time के, when we have the time के हजुरको। किन भन्दाखेरि भोलिको दिनमा I don't want to wake up होइन not having said sorry होइन, अर्कालाई कसैलाई हर्ट गरेको छु भने पनि not having said sorry to that person, I don't want to wake up होइन। मलाई लामो समयसम्म हजुरको मैले कतिजना मान्छेहरूलाई भेट्छु भन्दा भन्दै उहाँहरू बितेर जानुभयो कि। अनि रिसेन्टली एकजना कोलिग हुनुहुन्छ, उहाँलाई पार्किन्सन छ, अनि सँगै पढायौँ सायद उहाँको त्यो स्ट्रगलिङ टाइम मैले देखेँ होला, अनि अहिले हिज एट होम। सो उहाँलाई धेरै लामो समयदेखि मलाई चाहिँ भेट्न मन लागेको थियो। अचानक अस्ति म बाहिर हुँदाखेरि उहाँले सगुना, do you have some books in that you can lend me, एउटा इङ्ग्लिस किताब एउटा नेपाली किताब भनेर भन्नुभयो। तिलक बहादुर सापकोटा भन्ने सर हुनुहुन्छ, अनि Tilak sir was someone I always looked up to के। अनि मलाई कस्तो फिल भयो भने मैले तिलक सरलाई भेट्न जान्छु भेट्न जान्छु, specially after he left school, भेट्न जान्छु भेट्न जान्छु, उहाँलाई पार्किन्सनले गलाइरहेको छ, उहाँको के गरिरहनु भएको छ, त्यस्तो पढ्ने लेख्ने मान्छे होइन, someone who everyone looked up to, अनि उहाँले के गरिरहनु भएको छ अहिले भनेर भेट्न जान्छु जान्छु भनेर भनी एकदम लामो समयदेखि सोचिरहेको थिएँ, तर समहाउ त्यो बाटै पर्दाखेरि पनि म कहिले पनि गइरहेको थिइनँ कि। अनि this became one good reason कि उहाँले मलाई मेसेन्जरमा चाहिँ मलाई दुईवटा किताब, एउटा नेपाली एउटा अङ्ग्रेजी किताब ल्याइदिनु पऱ्यो, I might take long time भनेर भन्नुभयो। अनि यसो सोचेँ कुन कुन किताब चाहिँ तिलक सरलाई राम्रो फिल, किन उहाँको कस्तो खालको पढ्नुहुन्छ भन्ने पनि थाहा छ। अनि त्यो लिएर म काठमाडौँ आउने बित्तिकै म पर्सिपल्ट नै उहाँको घर खोज्दै गएँ। पहिला एकपल्ट उहाँलाई ड्रप गरिदिएको थिएँ, उहाँको घर खोज्दै गएँ। अनि I was really happy to see him के, द्याट मैले यो सरलाई मैले भेट्न पाएँ, सरलाई मैले देख्न पाएँ।
भेट्न पाएँ।
अनि उहाँको छोरा पनि मैले पढाएको विद्यार्थी हो, सिल्भर माउन्टेनमा फर्स्ट ब्याचमा पढाएको विद्यार्थी हो। ऊ घर फर्केर आएर चाहिँ he's taking care of the family अनि he's running business over here। अनि म्याम पनि सँगै हुनुहुन्थ्यो। अनि त्यो सबै कुराहरू देख्दाखेरि एउटा कस्तो मन फुलफिल्ड भएर फर्केँ कि। अनि so I don't want to, मलाई गर्न मन लागेको कुराहरू होइन, एकदम मलाई एकदम थोरै कुरा गर्न मन लाग्छ।
होइन, त्यो गर्न मन लागेको कुरा त गर्नै पर्छ।
त्यसमाथि पनि आधा कुरा त उपद्रै हुन्छ। मम्मीले भनिसिन्छ कि तँ यस्तो सेन्सिटिभ छस्, तेरो तँलाई एङ्जाइटी इस्युज छ, तँ औषधि खान्छस्, तँलाई स्लिपको प्रब्लम छ, यो सब तेरो केही होइन, तँलाई प्लेनबाट हाम फाल्न पनि डर नलाग्ने, समुद्रभित्र छिर्न पनि डर नलाग्ने, यो सबै तेरो बाहना हो भनेर भनिसिन्छ होइन।
हजुर, र यही मौकामा यो हजुर।
अनि गर्न मन लाग्ने कुराहरू भनेको चाहिँ अब त्यही मेरो एडभेन्चर स्ट्रिक चाहिँ ममा एकदमै हाई छ हजुरको। यो यस्तो यस्तो खालको एक्टिभिटिजहरू नगरेको के पनि छैन हजुर।
हजुर हजुर। कस्तो है, कस्तो भन्दाखेरि हामीले कस्तो भन्दाखेरि मन लागेको, गर्न मन लागेको कुरा है, भित्रैबाट गर्न मन लागेको कुरा चाहिँ गरिहाल्न पर्ने रहेछ क्या। कतिपय कुराहरू हामीले भोलि भोलि भन्दा भन्दै के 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 भएको मान्छेहरूको के भेट्न गएको मान्छे हजुरले भने जस्तो कति मान्छे छुटेर गयो होइन, उनीहरू त गइ नै सक्यो, अब हामीले कहिले पनि भेट्दैन। अनि you never know, भोलि हामी अहिले यसरी कुरा गरिरहेको छौँ, भोलि हामी राम्ररी बोल्नै नसक्ने पनि हुनसक्छौँ होइन, के हुन्छ नै भन्न सकिन्न नि त।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
त्यसले गर्दा अब यो एडभेन्चरको कुरामा नि यो स्काई डाइभिङ यस्तो यस्तो यो चाहिँ के पहिलादेखिको सोख कि पछि अहिले पछिल्लो चरणमा उब्जिएको भन्छ नि आएको?
हजुर, मैले धेरै अगाडि मैले उब्जेको, पछिल्लो चरणमा उब्जेको होइन, म पहिल्यैदेखि मैले भने नि स्कुलमा पनि स्पोर्ट्समा इन्थुजियास्ट होइन, सानैदेखि स्विमिङ तेक्वान्डो खेलाडी होइन।
ए हजुर।
अनि त्यस पछाडि अब बिचमा त लाइफ टुक अ टल हुन्छ नि, लाइफ ह्यापेन्ड के हजुरको होइन। अनि तैपनि स्विमिङ चाहिँ कन्टिन्युटी मैले दिइ नै रहेको हुन्छु almost every year. Last year चाहिँ मेरो यो फ्रोजन सोल्डर भएर सकेको थिइनँ, यसपालि आइम गिभिङ कन्टिन्युटी हजुरको। अनि त्यो एकछिन गएर छाप्लाङ छुप्लुङ गर्ने पनि होइन कि हजुरको। एक घन्टामा मेरो मैले 50बाट स्टार्ट गरेर 60 ल्याप्स 70 ल्याप्स गर्दै बढाउँदै लिएर जाने हो कि नरोकिकन।
ए हजुर।
So that is my goal कि त्यो मेरो गोल लाइफमा जिन्दगीमा केही छ भने हजुरको आज म 50 ल्याप चाहिँ नरोकिकन गर्छु, एटलिस्ट ट्राई गर्छु, कति सक्छु ट्राई गर्छु भनेर 40सम्म पुऱ्याएर छोड्ने, ब्रेक लिने, त्यो चाहिँ that is the only goal that I have होइन हजुरको। अनि स्कुबा डाइभिङ स्काई डाइभिङहरूको कुरा चाहिँ बन्जी त उसले 2011मै गरिसकेको थिएँ, त्यसपछि पोखरामा फेरि गरेँ। अनि scuba diving I wanted to go हजुरको 30 मिटर मुनि पानीमा थाइल्यान्डमा है, 30 मिटर पानी मुनि त्यो स्कुबा गियर लिएर 26 किलोको लगभग गियर नै बोकिरहेको थिएँ।
30 मिटर?
त्यो पानीभित्र गएपछि लाइट हुन्छ, लाइट हुन्छ हजुरको।
म त पानीसँग कस्तो डर लाग्छ मलाई। हजुर।
अनि त्यहाँ मुनि मेरो 30 मिटर मुनि गएर मेरो पाइप निस्केको छ। अनि त्यतिखेर मैले डेथलाई सबैभन्दा नजिकबाट देखेँ, यति नजिकबाट देखेँ कि मेरो दिमागले त्यतिखेर काम नगरेको भइदिएको भइदिए भए म त्यतिखेर मर्थेँ होला। हुन त कस्तो भयो भने त्यो गियर फुस्किँदाखेरि म त्यो इन्स्ट्रक्टरले पनि ठ्याक्क पछाडि हेर्नु र मैले त्यो लाइफ ज्याकेट इन्फ्लेट गरेर माथि आउनु लगभग एउटै टाइम भयो कि। अनि माथि आइपुगिसकेपछि त हजुरको समुद्रको बिचमा बोट त ऊ पर ओल्ड म्यान एन्ड the सीवाला फिलिङ आउने गरी पर ढिलपिल ढिलपिल। अनि म चाहिँ दुईजना स्कुबा गियर अक्सिजन सिलिन्डर सबै छैन। अनि I think there's water in my lungs भन्छु। अनि होइन नो you okay भन्छ। अनि त्यो ढाप्लाङ ढुप्लुङ गर्दै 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 त्यो बोटसम्म पुगेँ म हजुरको होइन। अनि त्यो चाहिँ म सेकेन्ड लाइफ नै पाएँ भनेर भन्छु कि त्यो चाहिँ होइन।
हो नि, त्यो त जे पनि हुन सक्थ्यो।
अनि त्यस पछाडि मैले सबै जिपलाइनिङ क्यान्योनिङ यो सब
अस्ति एउटा केमा त्यो आकाशमै आगो लागिरहेको आइरहेको थियो नि, त्यो उ गर्दाखेरि कुनै कहाँ कुनै देशको केही
आकाशमा होइन अब हुन्छ, अब होइन। अनि त्यस पछाडि हजुरको हुन्छ होइन, लाइक एक्सिडेन्ट्स भनेको हुन्छ होइन।
त्यो रिस्क के।
यो एउटा अर्को एकदमै इम्पोर्टेन्ट कुरा के, किन my son flies, यत्रो एयरलाइन्सहरू क्र्यास भइरहेको हुन्छ, त्यो कतिको हिट गर्छ होला त हामी मलाई होइन। तर कस्तो हो नि हजुरको, केही नभने भने नि राति सुतेर बिहान नउठ्न सकिन्छ भने केमा लेखिएको छ त आफ्नो दिन होइन, भएरै छाड्छ।
हजुरलाई त्यो हुने कुरा भएरै छाड्छ भन्ने कुरा
त्यो कुन कुरामा हुन्छ भनेपछि it's not that यो कुरा मैले रिस्की कुरा गरेँ भने यसमा हुन्छ, I'm risking my life, या म आनन्दले ओछ्यानमा सुतिरहन्छु म मर्दिनँ भन्ने चाहिँ होइन हजुरको होइन।
त्यो चाहिँ हो।
मेरो लागि चाहिँ त्यस पछाडि त्यस्तो भइसकेपछि त मान्छेले जाँदैन नि। 2019मा फेरि ब्याङ्कक जाँदाखेरि फेरि स्कुबा डाइभिङ, अनि अहिले अस्ति भर्खर 15 दिन अगाडि फेरि अर्को थर्ड डाइभ, मलाई ह्याट्रिक त गर्नै पर्ने छ स्कुबा डाइभ भनेर।
सो you're travelling हजुर हजुर।
अनि अब चाहिँ हजुरको अब चाहिँ जाँदाखेरि नेक्स्ट टाइम चाहिँ मैले प्याडी कोर्स गर्नेवाला छु 3 दिनको, to be a certified diver, त्यो चाहिँ म गर्ने नै वाला छु हजुरको, डिटरमाइन्ड।
ए।
अनि स्काई डाइभिङ चाहिँ त्यही भयो, पहिलोपल्ट चाहिँ I went अस्ट्रेलियामा, छोराले this is my in my bucket list, यो नगरिकन त म मर्दै मर्दिनँ भनेर भनेको थिएँ। स्काई डाइभिङ गऱ्यो हजुरको, द मोमेन्ट I landed हुन्छ नि, अब यो प्याराग्लाइडिङहरू भनेको त एकदमै त्यो झिनो मसिनो कुरा भयो कि बच्चाहरू भयो कि हजुरको।
बच्चाहरू भयो तिर उसको अगाडि त।
अनि स्काई डाइभिङ गरेर जब म भुइँमा ल्यान्ड गरेँ नि, the first thing मेरो मुखबाट निस्केको now what next भनेर के, अब के त, अब सक्यो त सबै थोक थ्रिल भन्ने हजुरको होइन।
ए, अब के गर्ने?
तर फर्चुनेटली फर मी के भयो भने तिनीहरूले त्यो क्यामेरा भिडियो फोटो खिचेको बिगारेछ। सो 2 दिनसम्म भिडियो फोटो नआए पछाडि इन्क्वायर गरे पछाडि वे सरी, हामीहरूबाट गुफअप भयो, now we want to compensate, कि चाहिँ $500 हामी फिर्ता दिन्छौँ कि चाहिँ you can come for second dive भनेपछि कहाँ $500 फिर्ता लिन्छस्, ल पुरा मलाई भनेर फेरि सेकेन्ड डाइभ गरेँ हजुरको।
ए। ए, फेरि सेकेन्ड।
अनि so third dive I want to do, अब let's see हजुर।
अब फ्युचरमा हजुर?
अब फ्युचरमा मैले भनिहालेँ नि हजुरको, म फ्युचरै हेर्दिनँ भने के माई अब रेस्ट होइन।
तर पनि एउटा बुक त अलरेडी स्टार्टेड है?
मैले अहिले चाहिँ हजुरको एउटा मैले अहिले ट्रान्सलेसन गरिरहेको छु कथालयको लागि। त्यसको लागि चाहिँ मलाई एउटा एकदम इम्पोर्टेन्ट चाहिँ मैले त्यो ठाउँहरू बुझ्नुपर्ने रहेछ भन्ने जस्तो मलाई लागिरहेको छ।
ए, त्यो ट्रान्सलेट गर्दाखेरि।
किनभने ट्रान्सलेट गर्दाखेरि, किनभने मैले कान्छा महारानी शिवा शाहको अदर क्विन ट्रान्सलेट गर्दाखेरि चाहिँ त्यो दरबारी परिवेशको भावनाले त्यो रहनसहन त्यहाँभित्रको चलखेल Nepal त्यो कुराहरू भावनाले it was easier.
You knew that already.
तर हजुरको यो गर्दाखेरि चाहिँ कन्टेक्स्टै अब हुन्छ नि, ओर्हान पामुक जस्तो वर्ल्ड रेनाउन्ड राइटरले लेखेको, मेरो कम्पिटिसन is with me. अब मलाई कान्छा महारानी भन्दा गए गुज्रेको किताब त निकाल्नु भएन, कान्छा महारानी भन्दा त्यो कम्पिटिसन छ मलाई आफैसँग। अनि मैले यसो यसपालि जाँदाखेरि पनि त्यो मस्कहरूमा यताउता घुम्न जाँदाखेरि, म्युजियमहरूमा जाँदाखेरि एक्ज्याक्टली त्यो किताबमा इङ्ग्लिसमा लेखेको वर्ड्सहरू चाहिँ देख्दाखेरि चाहिँ कस्तो देखिँदो रहेछ भन्ने कुरा मैले बल्ल भिजुअलाइज गर्न सकेँ कि।
त्यो फिलिङ्स आउँछ कि त्यो भयो भने ट्रान्सलेसनमा एकदम सही।
अनि बल्ल भिजुअलाइज गर्नु कि मेरो दिमागले बल्ल भिजुअलाइज गर्यो कि त्यसलाई। अब कुनै कुरा लाइट भनेर भन्दाखेरि अब लाइटलाई हामीले कसरी हेर्छौँ त, तर त्यो इल्युमिनेसन भनेको चाहिँ एक्ज्याक्टली कुन सेन्समा भनेको हो भन्ने कुरा चाहिँ त्यहाँ मैले त्यो देखेँ पछाडि इल्युमिनेसन बाई फलानु फलानु भनेर त्यहाँनिर देखेपछि चाहिँ मेरो दिमागमा आएपछि I feel I need to travel.
I understand. हजुर।
मैले कुरा गरेको छु पब्लिसरसँग पनि, अनि I been planning हजुरको। सो एकपल्ट मेरो बायोग्राफी चाहिँ होइन हजुरको, तर त्यो किताबलाई चाहिँ मलाई त्यो अटोबायोग्राफीलाई चाहिँ मेमोयर भनौँ न, त्यसलाई चाहिँ कस्तो भन्दाखेरि मैले त्यो टेलिङ अ टेलमा लेखेको जुन 2010मा लेखेको कुरा थियो नि, त्यो त एकदम सर्ट सर्ट ट्रान्जिसन्स आउँछ, त्यसले त खासै केही भन्दैन, एउटा बाहिरबाट एउटा त्यो टिजर पनि होइन कि हजुरको।
हजुरको आफ्नै बायोग्राफी पनि सुरु गरे भने होइन?
अनि भित्रबाट आउने त त्यो ट्रान्जिसन्सहरू आउने त कति कुराहरूबाट छेकेर आएको हुन्छ नि त।
हो।
So I always wanted to write, तर अब I was not ready के। अनि जब उदय अधिकारी सरले प्रश्नहरू भन्ने किताब निकाल्नुभयो, त्यस पछाडि महिला लेखकहरूलाई पनि लिएर अर्को पनि प्रश्नहरूमा पछि पनि निकाल्नुभयो नि अर्को, हाम्रो अर्चनाजी, बिना थिङहरू हो, राधिका कल्पेत होइन, प्रभा बरालहरू सबैजनाले निकालेर चाहिँ निकाल्नुभयो।
त्यहाँ सबै पुरुषहरूको मात्रै छ, क्वेसन पनि आएको थियो उहाँलाई। ए अँ, पछि एउटा छ। हो हो हो, सुरुवातको मैले कुरा गरेँ। हो।
त्यो हेर्दाखेरि पनि मलाई कस्तो लाग्यो भन्दाखेरि त्यो आन्सर्सहरू स्टिल भेरी सर्ट के उहाँको क्वेसनको। होइन, मेरो चाहिँ कस्तो भयो भने मैले उहाँ त्यस्तै त्यस्तै किताबकै रूपमा मैले जवाफ दिन थालेको थिएँ, तर मेरो कुकुरहरूको बारेमा सोधेको जवाफ नै मेरो 6 पाना 7 पानाको जवाफ छ भनेपछि त why not bring it out in a form of memoir भन्ने कुरामा।
हो नि।
र यो कुरामा चाहिँ मैले लेख्न चाहिँ अहिले पनि अब again started working on it हजुर होइन, किनभने 2 वर्ष अगाडि सुरु गरेको अहिले कति कुरामा चेन्जेस आइसकेको छ। सो त्यो चेन्जेसमा केयरफुल हुनु पऱ्यो। साइड बाई साइड त्यो काम पनि गरिरहेको छु, अलिकति थोरै टाइम त्यसलाई नै इन्भेस्ट गरिरहेको छु र मेजर टाइम चाहिँ अहिले my name is रेडको ट्रान्सलेसनमा नै गरिरहेको छु, जुन चाहिँ म संसारको जहीँ बसेर पनि गर्न सक्छु।
हजुर।
त्यही भावनाले it's okay हजुर।
अब हजुरसँग घन्टौँ घन्टा के दिनभरि पनि कुरा गर्ने म्याटर छ होइन, हामी कुरा गर्न सक्छौँ।
हजुर।
कस्तो रमाइलो एकदमै जिन्दगीको कुरा भनेको जहिले पनि राम्रो नै हुन्छ, फिलिङ्सको कुरा होइन। आखिर आफ्टर अल हजुरको त्यो 5 रिग्रेट्स अफ लाइफ पढ्दाखेरि मलाई कस्तो भएको थियो भने मान्छेले उनीहरूले केही पनि सम्झेको कुरा बनाएको छैन, एउटा राम्रो गुड मेमोरीहरूको मात्रै कुरा गरेको छ कि होइन, त्यो नै कुराहरू मात्रै हुने रहेछ जे जे जस्तो भए पनि। अब हामी कार्यक्रमको अन्तिममा छौँ, केही कुराहरू केही
होइन, thank you हजुर। मैले भनिहालेँ नि, मलाई I never thought हुन्छ नि, मैले जहिले पनि पहिला पहिला पनि मलाई कतै स्पिकर बोलाउँदा या बोल्नको लागि बोलाउँदा why me भनेर सोध्थेँ कि, किनभने why me is important. त्यो म अहिले आफूलाई असक्षम ठानेर पनि होइन, तर म अहिले त्यस्तो एक्सपर्टिज पनि मैले केही पनि ममा छैन होइन। अब मलाई एकदमै होइन, मलाई एकदमै बौद्धिक या ए सगुनाजीले त सबै किताब पढ, त्यो पनि होइन हजुरको।
त्यो हुने मान्छेहरूले भन्दैन नि।
कति कुराहरू छ मेरो इन्ट्रेस्ट नभएको कुराहरूतिर मैले छिसोलेकै छुइनँ त्यो कुराहरू होइन। कति कुराहरू म जेनेरेट गरिरहेको छु, त्यो सबै फेज हो नि त हजुरको। अनि त्यस्तो अब टिचिङ पनि सक्यो, एउटा रिल्याक्स गर्ने फेजमा आएको छ, तैपनि why me भन्ने खालको कुरा चाहिँ, किनभने मैले यहाँनिर विद्वत वर्गहरू आएर इयर्स अफ एक्सपिरियन्स भएको, इयर्स अफ काम गरेको मान्छेहरू देखेको छु नि त। So why me on this chair itself हुन्छ नि, टकिङ टु समबडी हजुर जस्तो व्यक्तित्वसँग, it's an honour for me. So यो मौका, यो अपर्च्युनिटी, यो गन्थन, अनि यो सुन्नुहुनेहरूलाई पनि लाग्छ होला अलिकति होइन, लाइक के यो गन्थन सधैँको यसको यस्तै गन्थन हो भने जस्तो नि लाग्छ होला। नयाँ केही पनि मलाई मबारे थाहा नभएको मान्छेहरूलाई अझ केही कुरा नयाँ लाग्छ होला।
होइन हजुर।
यो अपर्च्युनिटीको लागि धेरै धेरै धन्यवाद हजुर। त्यही हो, आफूले आफूमाथि नै वर्क गरिरहेको छु। अहिले चाहिँ मेरो लागि चाहिँ being in the present, taking a little bit care of myself is more important than anything else भने जस्तो लागिरहेको छ। अनि एउटा रियलाइजेसन पनि छ जाँदा जाँदै हजुरको, अनेक दुःख परेको मान्छेहरू हुन्छन् होइन, संसारमा कति धेरै गाह्रो भइरहेको मान्छेहरू हुन्छन्, तर you have to be kind to yourself, you have to love yourself भन्ने कुरा मैले धेरै लेट बुझेँ, बुझिरहेको छु, बुझ्ने प्रयास गरिरहेको छु। अनि योमा चाहिँ मलाई एउटा के लाग्न थाल्यो भने म एटलस त होइन नि, संसार दुनियाँभरिलाई काँधमा लिएर हिँड्ने मेरो त्यो जिम्मेवारी होइन। So you know where to say no र त्यो स्टप गरेर त्यो बाउन्ड्रिजहरूलाई चाहिँ बिल्ड गर्नु, वाल्सहरूलाई हाई बनाउनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ भन्ने लाइफको एउटा पाटोमा आइपुगेको छु।
एकदम सही।
अब अगाडि जे छ by the grace of the super power, जे भने पनि, जे नाम दिए पनि होइन, त्यही नै हो।
हजुर। अल the best हजुर, हजुरको यो भइरहेका कामहरूले सफलता प्राप्त गरून् र thank you for coming and sharing your experience, knowledge, सबै कुरा।
हस् हस्, thank you, thank you हजुर, thank you एकदमै एकदम thank you so much, thank you.
Thank you so much. Thank you.